हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी यो बिजनेस म्याथमेटिक्सकै तपाईको यो बीबीए बीबीएम कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लसको फर्दर तपाईको न्युमेरिकल सोलुसन गर्न गइरहेका छौँ है। ओके, हामीले तपाईको 6 नम्बर क्वेसनसम्म गरिसकेका छौँ है। अब 7 मा चाहिँ हामीलाई के भन्छ भन्दाखेरि हेर्नुहोस् है, 7 को एमा चाहिँ the demand and supply function for a goods are P बराबर 50 माइनस 2Q दियो एन्ड अर्को सप्लाई फंक्सन चाहिँ P बराबर 14 प्लस 4Q respectively भनेर दियो है। ओके, त्यसपछि आएर आईमा के भन्छ भन्दाखेरि calculate the equilibrium price and quantity भनेर भन्छ है। ओके, त्यसै गरी सेकेन्डमा चाहिँ calculate the consumer surplus and producer surplus at equilibrium भनेर भन्छ है। ओके, भनेपछि अब हाम्रो हेर्नुहोस् है, हामीलाई तपाईको 7 मा क्वेसन नम्बर तपाईको 7 मा हेर्नुहोस् है, 7 मा हामीलाई तपाईको गिभन चाहिँ के दियो भन्नुहुन्छ भन्दाखेरि ओके, गिभन हेर्नुहोस् सोलुसन है। ओके, तपाईको गिभन चाहिँ तपाईको हाम्रो के दियो भन्नुहुन्छ भन्दाखेरि तपाईको डिमान्ड फंक्सन हेर्नुहोस् है, डिमान्ड फंक्सन तपाईको P भनेर हामीलाई कति दियो भन्दाखेरि 50 माइनस तपाईको 2Q दियो है। ओके, त्यसै गरी सप्लाई फंक्सन भनेर तपाईको P मै दियो, के दियो भन्दाखेरि 14 प्लस तपाईको 4Q भनेर दियो है। ओके, अब हामीलाई तपाईको आईमा चाहिँ अब के निकाल भन्छ भन्दाखेरि इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल भन्छ र सेकेन्डमा चाहिँ तपाईको कन्ज्युमर सरप्लस र तपाईको के भन्छ भन्दाखेरि प्रड्युसर सरप्लस एट इक्विलिब्रियम भनेर भन्छ है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, अब इक्विलिब्रियममा त तपाईको के हुन्छ भन्दाखेरि यो दुईटै फंक्सन के हुन्छ, बराबर हुन्छ है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् तपाईको एट हेर्नुहोस् त इक्विलिब्रियम अब डिमान्ड फंक्सनलाई तपाईको के लेखिदिन्छु भन्दाखेरि डिएफ लेखिदिन्छु। DF is equal to supply function भनेको तपाईको के हो भन्दाखेरि एसएफ है। ओके, भनेपछि अब यहाँनिर हेरौँ है। ओके, भनेपछि अब डिमान्ड फंक्सन भनेको तपाईको कति छ भन्दाखेरि तपाईको 50 माइनस तपाईको 2Q छ है। ओके, त्यसै गरी सप्लाई फंक्सन भनेको तपाईको 40 प्लस तपाईको 4Q छ है। ओके, भनेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई सल्भ गर्नु पर्यो। भनेपछि अब हामीले के गरौँ भन्दाखेरि यसलाई उता लैजाउँ है र यसलाई यता ल्याउँ है। भनेपछि तपाईको 50 माइनस तपाईको 40 इक्वल टु तपाईको 4Q plus तपाईको 2Q हुने भयो। ओके है, और यो दुईटा जोडेर यतापट्टि राखौँ, 6Q भयो। यो दुईटा हेर्नुहोस् त घटाएर कति हुने भयो यहाँ तपाईको 36। दियरफोर यहाँबाट तपाईको Q भनेको तपाईको कति आयो भन्दाखेरि 36 डिभाइड बाई 6 भनेको तपाईको 6 आयो। Q भनेको क्वान्टिटी है। ओके, now अब हेर्नुहोस् है, अब प्राइस निकाल्न पर्यो है, इक्विलिब्रियम प्राइस। भनेपछि इक्विलिब्रियम प्राइस भनेको त तपाईको हेर्नुहोस् है, अब यो क्वान्टिटी इक्विलिब्रियम क्वान्टिटी लगेर यो दुईटा मध्ये जुनमा सजिलो हुन्छ त्यसैमा राखिदिए भयो। यसमा राखे नि भयो डिमान्ड फंक्सनमा या सप्लाई फंक्सनमा राखे नि भयो, जुनमा राख्ने नि भयो है। ओके, त्यो राखेपछि तपाईको प्राइस आउँछ है। ओके, now तपाईको हेर्नुहोस् है, पी फ्रम हेर्नुहोस् त, अब तपाईको के गरौँ भन्दाखेरि पी इक्वल टु तपाईको 14 प्लस 4Q है। ओके, भनेपछि अब हामीले तपाईको पी इक्वल टु अब 14 को 14 प्लस 4 Q को ठाउँमा अब हामीले कति राख्न पर्यो, 6 राख्न पर्यो है। ओके, भनेपछि यहाँबाट तपाईको हेर्नुहोस् पी इक्वल टु अब यो 14 को 14 यो भनेको तपाईको कति हुन्छ, 24 हुन्छ है। ओके, दियरफोर तपाईको पी इक्वल टु कति आयो हेर्नुहोस् त, तपाईको 38 आयो है। ओके, भनेपछि अब हेन्स हेर्नुहोस् है, हेन्स अब इक्विलिब्रियम प्राइस भनेर अब तपाईको लेख्नुहोस् पी not तपाईको क्यू not भनेर यसरी लेख्नुहोस् इक्वल टु तपाईको 38 र तपाईको 6। Hence equilibrium price and quantity भनेर लेखिदिनुहोस् है। ओके, नलेख्दा नि अब पी not Q not भनेर लेखेपछि बुझ्ने मान्छेले बुझ्छन् है। ओके, अब यो त भयो है। ओके, यो क्वेसन नम्बर आईको सोलुसन है। ओके, अब हामीलाई सेकेन्डमा चाहिँ तपाईँको के सोधेको भन्दाखेरि अब यहाँनिर हेर्नुहोस् है, इक्विलिब्रियम प्राय के अरे इक्विलिब्रियम भनेको कस्तो भन्दाखेरि अब डिमान्ड फङ्सन, यसलाई ग्राफिकल्ली हेरौँ है। ओके, यो तपाईँको क्वान्टिटी भयो, यो तपाईँको प्राइस पर युनिट है। ओके, अब डिमान्ड फङ्सनको हेर्नुहोस् है, इक्वेसन के छ हेर्नुहोस् त, तपाईँको 50 माइनस 2Q छ है। ओके, अब यसको ग्राफ कहाँबाट सुरु हुन्छ भन्दाखेरि तपाईँको हेर्नुहोस् है, अब क्यू, यो त तपाईँको यहाँ क्यू नि जेरो छ, यो पोइन्टमा त तपाईँको पी नि जेरो छ है। ओके है, यो त तपाईँको ओरिजिन हो 0 0 है। ओके, भनेपछि अब हामीले हेर्नुहोस् है, क्यूको ठाउँमा 0 हाल्नुहोस्, 1 हाल्नुहोस्, 2 हाल्नुहोस्, 3 हाल्नुहोस् है। ओके, हालेपछि अब के आउँछ भन्दाखेरि डिमान्ड फङ्सनको ग्राफ आउँछ। जस्तै अब यहाँनिर हेर्नुहोस् है, क्यूको ठाउँमा अब हामीले 0 हाल्यो, 1 हाल्यो, 2 हाल्यो, 3 हाल्यो। ओके, 0 हाल्दाखेरि तपाईँको हेर्नुहोस् त, तपाईँको 50 माइनस 2 इन्टु क्यूको ठाउँमा 0 हाल्यो भने तपाईँको 50 नै आउँदो रहेछ है। ओके, यहाँ तपाईँको 50। त्यसै गरी अब तपाईँको 1 हाल्यो भने अब तपाईँको माइनस 2 गर्दाखेरि तपाईँको 48 है। भनेपछि अब 2 2 चाहिँ घट्दै घट्दै जान्छ है। ओके, यहाँ 48 आउने भयो, यहाँ तपाईँको 46 आउने भयो, यहाँ तपाईँको 44 आउने भयो। भनेपछि ग्राफ कस्तो हुने भयो भन्दाखेरि यहाँ तपाईँको यो 50बाट सुरु हुने भयो र ग्राफ यसरी आउने भयो है। ओके, तल तल झर्दै गयो, क्यू बढ्दै जाँदाखेरि यो तपाईँको घट्दै जाने भयो है। ओके, अब सप्लाई फङ्सनमा हेर्नुहोस् है, सप्लाई फङ्सनमा अब के गर्ने, क्यू बराबर तपाईँको 0बाटै गर्ने है। ओके, अब यहाँनिर तपाईँको हेर्नुहोस् है, अब क्यू बराबर माइनस किन नहालेको भन्दाखेरि क्वान्टिटी तपाईँको नेगेटिभ त भन्ने हुँदैन है, कि जेरो हुन्छ कि जेरो भन्दा तपाईँको माथि पोजिटिभ भ्यालु हुन्छ हैन। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, अब हामीले क्यू भनेको तपाईँको 0 1 2 डट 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 राख्दै जाउँ र तपाईँको पी भनेको चाहिँ हेर्नुहोस् त 14 प्लस 4 क्यू, 14 प्लस तपाईँको 4, क्यूको ठाउँमा 0 राख्यो भने यहाँ तपाईँको 14 आउने भयो हो। ओके, अब त्यसै गरी तपाईँको 14 प्लस तपाईँको 4, क्यूको ठाउँमा 1 राख्यो भने अब यो तपाईँको कति आउने भयो, 18 आउने भयो है। ओके, यहाँ तपाईँको कति आउने भयो भन्दाखेरि 18 आउने भयो। अब यो नि तपाईँको 4 को रेटमा बढ्दै जान्छ। अब यसमा तपाईँको 4 जोड्यो भने तपाईँको 22 हुन्छ, हो कि होइन? ओके, यसरी हुन्छ। भनेपछि ग्राफ चाहिँ तपाईँको कहाँबाट सुरु हुने हो, जेरोमा चाहिँ तपाईँको कति छ भन्दाखेरि तपाईँको 14 छ, हेर्नुहोस् है P1 नि है। भनेपछि ग्राफ तपाईँको यसरी जाने भयो है। ओके, भनेपछि अब हाम्रो हेर्नुहोस् है यहाँनिर के आयो भन्दाखेरि यो जुन कटिङ पोइन्ट हुन्छ नि यो दुईटाको इन्टरसेक्सन पोइन्ट, यसलाई नि तपाईँको इक्विलिब्रियम तपाईँको पोइन्ट भनियो है। ओके, यो भनेको तपाईँको पी not तपाईँको क्यू not हो है। ओके, अब यसलाई तपाईँको भर्टिकल्ली तल प्रोजेक्ट गर्दाखेरि जहाँ आउँछ यो भनेको तपाईँको क्यू not हो, इक्वल टु तपाईँको 6, किनभने हाम्रो यहाँ तपाईँको 6 आएको छ है। ओके, त्यसपछि आएर यसलाई होरिजेन्टल्ली यो तपाईँको पीको एक्सिसमा चाहिँ तपाईँको प्रोजेक्ट गर्दाखेरि जुन आउँछ त्यो चाहिँ तपाईँको इक्विलिब्रियम प्राइस पी not जुन चाहिँ तपाईँको 38 आएको छ है। यसरी बुझ्नु पर्यो है। ओके, अब यति भइसक्यो हैन। ओके, अब यति भइसकेपछि अब हामीलाई चाहिएको भनेको त के हो भन्दाखेरि तपाईँको हामीलाई अब सेकेन्डमा चाहिएको भनेको कन्ज्युमर सरप्लस र तपाईँको प्रड्युसर सरप्लस हो। ओके, भनेपछि तपाईँको सेकेन्डमा हेर्नुहोस्, सेकेन्डमा सिएस भनेको कन्ज्युमर सरप्लस, कन्ज्युमर सरप्लस भनेको त तपाईँको यो पार्ट मात्रै हो, हेर्नुहोस् है यति पार्ट हो, यो ह्याच गरेको एरिया है। ओके, अब यो लाइन, यो लाइनले तपाईँको बाउन्ड गरेको एरिया चाहिँ तपाईँको कन्ज्युमर सरप्लस हो है। ओके, अब कन्ज्युमर सरप्लस निकाल्नको लागि त तपाईँको के गर्नु पर्यो भन्दाखेरि तपाईँले अब यहाँनिर हेर्नुहोस् यो हाइट इन्टु यो बेस डिभाइड बाई 2 गऱ्यो भने यो ट्रायङ्गलको एरियाबाट आउने भयो। हेर्नुहोस् है एकदम सजिलो तरिकाले। अब 1/2 यो भनेको हेर्नुहोस् है यो ट्रायङ्गलको एरिया भनेको त यो भनेको हाइट भनेको तपाईँको 50 माइनस तपाईँको 38 भनेको कति हुन्छ भन्दाखेरि तपाईँको कति हुन्छ, तपाईँको 12 हुन्छ।
र यहाँदेखि त यहाँसम्म त तपाईँको कति छ, यहाँ हेर्नुहोस् त 0बाट यहाँसम्म भनेको 6 छ, भनेपछि 6 माइनस 0 भनेको त तपाईँको 6 नै हो है। ओके, भनेपछि तपाईँको 12 इन्टु तपाईँको कति हुने भयो भन्दाखेरि यहाँ तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको 6 आउने भयो है। ओके, भनेपछि यहाँबाट तपाईँको कति आउने भयो, इजिली तपाईँको 36 आउने भयो है। ओके, हाम्रो 36 आउने भयो। र अब तपाईँको इन्टिग्रेसनको सहायताले गर्ने हो भने अब यहाँनिर हेर्नुहोस् है, अर हेर्नुहोस् है। ओके, तपाईँको कन्ज्युमर सरप्लस भनेको के हुन्छ भन्दाखेरि अब यो तपाईँको हेर्नुहोस् है, यो डिमान्ड फङ्सनले चाहिँ तपाईँको यहाँदेखि त यहाँसम्म है बाउन्ड गरेको, हेर्नुहोस् त यहाँदेखि त यहाँसम्म बाउन्ड गरेको एरिया भनेको त यति हो, हेर्नुहोस् है यति हो, त्यो निकाल्न पर्यो। र त्यसपछि आएर हामीले यो तपाईँको हेर्नुहोस् है मार्केट प्राइस, यो भनेको मार्केट प्राइस या इक्विलिब्रियम प्राइस, यो एरिया घटाइदिएपछि हेर्नुहोस् है, यो एरिया घटाइदिएपछि तपाईँको के आउने भयो, यो आउने भयो। जस्तै अब यहाँनिर हेर्नुहोस् है, तपाईँको अब हामीले के गर्नु पर्यो भन्दाखेरि पी इन्टु तपाईँको डिक्यू हो। ओके, जस्तै अब यो यस्तो छ भने यहाँनिर तपाईँको पी, अब यसको विड्थ भनेको तपाईँको डिक्यू लियो भने यसको तपाईँको के आउँछ भन्दाखेरि तपाईँको के आउँछ, ओके यो 0 हो, यो 6 हो है। ओके, अब यो पी इन्टु डिक्यू गऱ्यो भने यसको एरिया, यो स्ट्रिपको एरिया आउँछ र सँगै के गर्यो, 0बाट तपाईँको 6 लिमिट, 0बाट तपाईँको क्यू not limit लियो भने योले चाहिँ तपाईँको अब यति एरिया यो जुन छ नि, यो यति एरिया भनेकै तपाईँको के हो भन्दाखेरि यो यति एरिया दिन्छ है। ओके, जसमा चाहिँ अब हामीले यति एरिया घटाइदियो भने है, यति एरिया घटाइदियो, पी not तपाईँको क्यू not घटाइदियो भने अब हाम्रो यो एरिया आउने भयो, जसलाई चाहिँ तपाईँको कन्ज्युमर सरप्लस भन्छ है। ओके, अब यो यति एरिया दिने भयो यसले हैन, र तपाईँको अब हाम्रो त तपाईँको के छ भन्दाखेरि यति एरिया मात्रै निकाल्न पर्ने हो हैन। भनेपछि अब यति एरिया भनेको त तपाईँको के हो, यति एरिया भनेको त तपाईँको यहाँ पी not छ, यसको तपाईँको हाइट भनेको पी not भइहाल्यो, यसको विड्थ भनेको तपाईँको हेर्नुहोस् त क्यू not भइहाल्यो है, यो भनेको तपाईँको क्यू not हो है। ओके, यो इन्टु यो घटाइदिएपछि यहाँनिर हेर्नुहोस् त के आउने भयो, यति एरिया आउने भयो है। ओके, भनेपछि अब यहाँनिर हेरौँ है। ओके, अब पीको भ्यालु त अब हेर्नुहोस् है, पी भनेको तपाईँको डिमान्ड फङ्सन हो है। ओके, यहाँ तपाईँले पिडी लेख्न सक्नुहुन्छ है। ओके, अथवा तपाईँको यसलाई तपाईँको पिडी भन्नुहोस्, यसलाई तपाईँको पिएस भनेको सप्लाई फङ्सन है। ओके, नत्र डिमान्ड फङ्सन डिक्यू गरे नि हुन्छ है। ओके, अब पिडी भनेको त तपाईँको यहाँबाट लेख्न पर्यो 50 माइनस तपाईँको 2Q, okay dQ 0बाट तपाईँको क्यू not भनेको अब हाम्रो क्यू not भनेको कति छ भन्दाखेरि 6 छ। ओके, माइनस पी not भनेको हाम्रो कति आयो, 38 आयो, 6 38 इन्टु तपाईँको 6 है। ओके, अब यहाँबाट यसको इन्टिग्रेसन गरौँ है। अब तपाईँको हेर्नुहोस् है, अब 50 को इन्टिग्रेसन कति हुन्छ, 50 तपाईँको क्यू हुन्छ माइनस 2 क्यूको इन्टिग्रेसन क्यू स्क्वायर बाई तपाईँको 2 हुन्छ। ओके, त्यसपछि आएर लिमिट 0बाट तपाईँको 6 38 इन्टु तपाईँको 6 है। ओके, अब सुरुमा अप्पर लिमिट राखौँ, हेर्नुहोस् है, अप्पर लिमिट हेर्नुहोस् त 50 इन्टु तपाईँको 6 भइहाल्यो। त्यसपछि आएर अझ यसलाई तपाईँको यहाँनिर के गरौँ भन्दाखेरि इक्वल टु तपाईँको 50 तपाईँको क्यूको क्यू नै राखिदिउँ, यसलाई तपाईँको हल्का म्यानिपुलेसन यो सिम्प्लिफाई गरौँ, यो दुईवटा क्यान्सल भयो, क्यू स्क्वायर मात्रै हुने भयो, 0बाट तपाईँको 6 माइनस तपाईँको 38 इन्टु तपाईँको 6। ओके, यहाँबाट हेरौँ, अब 50 इन्टु तपाईँको क्यूको ठाउँमा अप्पर लिमिट हालौँ 6 माइनस है, अब 6 को स्क्वायर हुने भयो क्यूको ठाउँमा 6 हालेपछि। ओके, त्यसपछि लोवर लिमिट राख्नुभन्दा अगाडि माइनस, अब यहाँ नि तपाईँको क्यू छ, यहाँ नि क्यू छ, 0 हाल्यो भने 0ले जतिलाई मल्टिप्लाई गरे नि 0 हुन्छ, यहाँ नि तपाईँको 0 को स्क्वायर भनेको तपाईँको 0 हुन्छ, भनेपछि अब 0 माइनस तपाईँको 0 हुने भयो। ओके, माइनस तपाईँको 38 इन्टु तपाईँको 6।
ओके, यहाँबाट तपाईँको 50 इन्टु तपाईँको 6 माइनस 6 स्क्वायर माइनस यो जेरै भइहाल्यो, यो भनेको तपाईँको 38 इन्टु तपाईँको 6। ओके है, यहाँबाट हाम्रो अब 6 कमन आयो, हेर्नुहोस् है, 6 कमन आयो, 50 माइनस 6 माइनस 38। ओके, भनेपछि 38 यो दुईवटा माइनस माइनस सेम छ भनेपछि के अरे माइनस माइनस छ भनेपछि हामीले के अरे एड गर्न पाइयो। 38 र 6 भनेको तपाईँको 30 के अरे 42 हुन्छ होइन, के अरे 44 हुन्छ होइन। 44बाट 50बाट 44 घटाउँदाखेरि 6 नै आउँछ, भनेपछि 6 इन्टु तपाईँको 6 भनेको 36 आउँदो रहेछ। ओके, बुझ्नुभयो है। ओके, त्यसपछि आएर अब हाम्रो तपाईँको प्रड्युसर सरप्लस हेर्नुहोस् है, प्रड्युसर सरप्लसमा नि तपाईँको के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले हेर्नुहोस् है, प्रड्युसर सरप्लसमा नि तपाईँको अब यो हाम्रो ट्रायङ्गलको एरिया निकाल्ने हो। अब यहाँनिर हेर्नुहोस् है, अब यो ह्याच गरेको एरिया निकाल्ने हो। यो पोइन्ट भनेको तपाईँको 14 हो, यो पोइन्ट भनेको तपाईँको 38 हो है। ओके, यसको यो दुईटा पोइन्टको तपाईँको हेर्नुहोस् न डिफरेन्स कति छ भन्दाखेरि तपाईँको 24 छ है। ओके, अब यसको यो ब्रेथ भनेको या विथ भनेको तपाईँको 6 नै हो, भनेपछि 1/2 इन्टु तपाईँको 24 इन्टु तपाईँको 6। यहाँबाट हेर्नुहोस् त कति आयो, यसले यसलाई काट्दाखेरि तपाईँको 12 जा खायो, यो भनेको तपाईँको कति हुन्छ भन्दाखेरि 72 आउँछ है। ओके, अब यसलाई तपाईँको इन्टिग्रेसन थ्रु कसरी गर्ने, यसरी गरे नि भयो। अब यो केस चाहिँ यस्तो यो ट्रायङ्गलबाट गर्ने केस चाहिँ यदि तपाईँलाई दिएको फङ्सन चाहिँ लिनियर छ भने चाहिँ त्यो केसमा मिल्यो है। ओके, लिनियर भनेको तपाईँको अब यहाँ जुन भेरिएबल छ नि, क्यू भन्ने भेरिएबल छ, क्यूको डिग्री चाहिँ यदि 1 छ भने त्यसलाई चाहिँ तपाईँको लिनियर तपाईँको के भनियो, फङ्सन भनियो है। ओके, अब पिएस, अब इन्टिग्रेसनको हेल्पबाट गरौँ। ओके, अब हामीलाई यो एरिया चाहिएको हेर्नुहोस् है, यो तपाईँको हाम्रो यस्तो छ है, यो कन्ज्युमर सरप्लस निकाल्न पर्ने हो है। ओके, यहाँ हेर्नुहोस्, यो भनेको तपाईँको पी not भइहाल्यो, यो तपाईँको 14 भइहाल्यो, यो तपाईँको क्यू not भनेको तपाईँको 6 भइहाल्यो, यो 0 भइहाल्यो। ओके, यति एरिया निकाल्न पर्ने। अब यति एरिया निकाल्नको लागि त यो एरिया हेर्नुहोस् है माइनस यो एरिया हेर्नुहोस् है, यो ह्याच भएको एरिया, यो पिएस हो है, सिएस भन्न आएछ, पिएस। ओके, यसलाई तपाईँको सिएस भन्छ, यो एरियालाई चाहिँ तपाईँको के भन्छ भन्दाखेरि पिएस भन्छ है। ओके, भनेपछि अब यो पुरै एरियाबाट यो तपाईँको यो कर्भभन्दा तलको एरिया घटाइदिएपछि तपाईँको के आउने भयो भन्दाखेरि प्रड्युसर सरप्लस आउने भयो है। ओके, भनेपछि अब हाम्रो हेर्नुहोस् त, अब यसको एरिया हेर्नुहोस् है, यतिको एरिया के हुन्छ भन्दाखेरि पी not तपाईँको क्यू not हुने भयो। ओके, माइनस गर्न पर्यो, इन्टिग्रेसन अब पिडिक्यू गर्न पर्यो। अब पी भनेको यहाँ के हो भन्दाखेरि सप्लाई फङ्सन, यो तपाईँको सप्लाई फङ्सन हो, यो तपाईँको पिएस भनौँ न, अथवा तपाईँको सप्लाई फङ्सन, सप्लाई तपाईँको फङ्सन है। यो तपाईँको के हो भन्दाखेरि डिमान्ड फङ्सन है। ओके, अब इन्टिग्रेसन 0बाट तपाईँको क्यू नटसम्म गर्नु पर्यो है। ओके, भनेपछि अब यहाँबाट हेर्नुहोस् है, पी not Q not भनेको त तपाईँको कति आउँछ भन्दाखेरि तपाईँको 38 भइहाल्यो, पी not भनेको क्यू not भनेको 6। ओके, माइनस इन्टिग्रेसन 0बाट तपाईँको 6, क्यू not भनेको 6, पिएस भनेको अब हाम्रो यो हाल्न पर्यो, तपाईँको पिएस भनेको 14 प्लस 4Q। Okay, अब यसको इन्टिग्रेसन डिक्यू है। ओके, अब यहाँबाट हेरौँ है। ओके, यहाँबाट हेरौँ। ओके, यहाँबाट हेरौँ है। ओके, अब यो 38 को 38 छ इन्टु तपाईँको 6 को 6 छ है। ओके, माइनस अब इन्टिग्रेसन गरौँ। ओके, इन्टिग्रेसन गर्दाखेरि 14 क्यू हुने भयो प्लस तपाईँको 4 क्यू स्क्वायर बाई तपाईँको 2 हुने भयो, लिमिट 0बाट तपाईँको कति 6 हो है। ओके, यहाँबाट हेरौँ, यो भनेको 38 इन्टु तपाईँको 6 नै हुने भयो है। ओके, माइनस है, अब अप्पर लिमिट हालौँ, 14 इन्टु तपाईँको 6 प्लस अथवा तपाईँको यसलाई अझै एकचोटि सिम्प्लिफाई गरौँ है। ओके, 14 को 14 क्यू को क्यू प्लस तपाईँको 2 क्यू स्क्वायर हुने भयो, 0बाट तपाईँको यहाँ 6 हो है। ओके, यहाँबाट हेर्नुहोस् 38 इन्टु तपाईँको 6 माइनस, अब लिमिट हालौँ। लिमिट भनेको यहाँ तपाईँको कति छ भन्दाखेरि अप्पर लिमिट भनेको तपाईँको 14 इन्टु तपाईँको 6 हुने भयो प्लस तपाईँको 2 इन्टु तपाईँको 6 को स्क्वायर। ओके, अब लोवर लिमिट हेर्नुहोस् त, हाल्नुभन्दा अगाडि माइनस तपाईँको अब यहाँ नि क्यू छ, यो नि 0 हुने भयो, यो नि 0 हुने भयो है। ओके, अब यति भयो है। ओके, यही कुरालाई अब यहाँबाट हेरौँ है। ओके, यहाँ तपाईँको 38 आयो है इन्टु तपाईँको 6। ओके, यहाँबाट अब तपाईँको हेर्नुहोस् है कति आउँछ त, माइनसले खोल्दाखेरि अब यहाँनिर हेर्नुहोस् है माइनस तपाईँको 14 इन्टु तपाईँको 6 माइनस तपाईँको 2 इन्टु तपाईँको 6 को स्क्वायर। ओके, यहाँबाट 6 कमन लियो, 38 बाँकी हुने भयो, माइनस तपाईँको 14 माइनस तपाईँको अब 12 हुने भयो है। ओके, भनेपछि यहाँबाट हेर्नुहोस् अब यो 14 र 12 भनेको तपाईँको 26 हुन्छ, 26 चाहिँ यो 38बाट घट्दाखेरि 12 हुन्छ है। ओके, भनेपछि यहाँबाट तपाईँको 72 आउँदो रहेछ एन्सर है। भनेपछि हाम्रो यसरी गर्नु पर्यो है। ओके, त्यसपछि आएर अब हामी क्वेसन नम्बर तपाईँको हेर्नुहोस् है, अब हामी क्वेसन नम्बर तपाईँको अब ओके क्वेसन नम्बर तपाईँको 7 को 2 मा चाहिँ अब के भन्छ भन्दाखेरि यहाँ हेरौँ। ओके, 2 मा चाहिँ हामीलाई के भन्यो भन्दाखेरि बीमा भनौँ न, 7 को तपाईँको अघिको ए को यो तपाईँको बी को है। ओके, अब हामीलाई यहाँ के के दियो, the demand and supply function for a goods are P भनेको 100 माइनस 0.5 Q and P भनेको अर्को सप्लाई फङ्सन P भनेको 10 plus 0.5 Q respectively. Calculate the equilibrium price and quantity है। ओके, त्यसपछि आएर calculate the consumer and producer surplus at equilibrium भनेर भन्छ है। ओके, भनेपछि अब हामीलाई यहाँ तपाईँको हेर्नुहोस् है डिमान्ड फङ्सन भनेर तपाईँको कति दियो भन्दाखेरि 100, P भनेको 100 माइनस तपाईँको 0.5 Q दियो र तपाईँको यो भनेको तपाईँको 10 प्लस तपाईँको 0.5 Q दियो। आईमा चाहिँ तपाईँको इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल भन्छ। एट इक्विलिब्रियममा त तपाईँको यो डिमान्ड फङ्सन र सप्लाई फङ्सन बराबर हुन्छ है। ओके, भनेपछि डिमान्ड फङ्सन भनेको 100 माइनस तपाईँको 0.5 Q equal to तपाईँको 10 प्लस तपाईँको 0.5 Q है। ओके, भनेपछि यसलाई उता लैजाउँ, अर 100 माइनस यसलाई यता ल्याउँदाखेरि माइनस 10 हुने भयो, यसलाई उता लाँदाखेरि प्लस हुने भयो। ओके, भनेपछि यहाँबाट हेर्नुहोस् यो दुईटालाई यता राखौँ, भनेपछि 0.5 0.5 जोड्दाखेरि 1 हुने भयो क्यू, अब यो दुईटा घट्दाखेरि तपाईँको 90 हुने भयो। भनेपछि यहीँबाट के आयो भन्दाखेरि इक्विलिब्रियम क्वान्टिटी आयो। ओके, now तपाईँको प्राइस पी है इक्वल टु हेर्नुहोस् त, अब जुनबाट सजिलो हुन्छ यो तलकोबाट गरौँ है। ओके, 10 प्लस तपाईँको 0.5 क्यूबाट गरौँ। ओके, भनेपछि यहाँ तपाईँको पी भनेको 10 को 10 प्लस तपाईँको 0.5 क्यू भनेको 90 है। ओके, दियरफोर यहाँबाट तपाईँको पी इक्वल टु 10 प्लस हेर्नुहोस् त यो भनेको तपाईँको 45 भयो, भनेपछि यहाँबाट तपाईँको 55 आउँदो रहेछ। ओके, हेन्स हेर्नुहोस् त, hence equilibrium price and quantity भनेको पी not तपाईँको क्यू not भनेको चाहिँ अब कति हुँदो रहेछ भन्दाखेरि तपाईँको 55 तपाईँको 90 चाहिँ तपाईँको हेर्नु त 55 चाहिँ तपाईँको प्राइस हुँदो रहेछ, 90 चाहिँ तपाईँको क्वान्टिटी हुँदो रहेछ है। ओके, अब यो भनेको चाहिँ अब तपाईँको ग्राफबाट हेर्ने हो भने अब यहाँनिर हेर्नुहोस् है। ओके, ग्राफबाट हेर्ने हो भने अब यहाँनिर हेर्नुहोस् तपाईँको यता प्राइस पर युनिट हो, यता तपाईँको क्वान्टिटी हो है। ओके, भनेपछि यो डिमान्ड फङ्सनको चाहिँ तपाईँको ग्राफ के हुने भयो भन्दाखेरि 100, क्यूको ठाउँमा हेर्नुहोस् है 0 0, यो त 0 0 प्राइस नि 0 क्वान्टिटी नि 0 है। ओके, भनेपछि क्यूको ठाउँमा 0 हाल्यो भने त 100 हुने भयो, भनेपछि 100बाट सुरु हुने भयो र ग्राफ यसरी तल झर्छ है। ओके, त्यसपछि आएर अब सप्लाई फङ्सनमा नि क्यूको ठाउँमा 0 हाल्यो भने त 10 मात्रै हुने भयो, भनेपछि 10बाट तपाईँको के हुने भयो 10 पोजिटिभ छ, भनेपछि यहाँबाट तपाईँको के हुने भयो यसरी जाने भयो। भनेपछि यो ई नट भनेको तपाईँको पी not तपाईँको क्यु not भइहाल्यो। ओके, यसलाई तपाईँको पिडी भनौँ, यसलाई तपाईँको पिएच भनौँ। यो भनेको के अरे यो सप्लाई फङ्सन, यो तपाईँको पिडी भनेको तपाईँको डिमान्ड फङ्सन है। ओके, अब हामीलाई निकाल्नु पर्ने भनेको तपाईँको यो इक्विलिब्रियम प्राइस भयो। यो यसरी तपाईँको भर्टिकल्ली यो क्वान्टिटी लाइनमा प्रोजेक्ट गर्दाखेरि यहाँनिर तपाईँको क्यु not आउँछ है। ओके, यो तपाईँको सिएस भयो, यो तपाईँको प्रड्युसर सरप्लस भयो। ओके, अब हामीलाई सेकेन्डमा सोधेको भनेको त तपाईँको कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लस हो है। ओके, भनेपछि अब यहाँबाट हेरौँ नाउ है। ओके, आइआईमा ओके here अथवा हियर अब कन्ज्युमर सरप्लस है। ओके, अघिको ट्रायङ्गलको तपाईँको मेथडबाट गर्दा नि हुन्छ है। ओके, अब ट्रायङ्गलको मेथडबाट गर्नुहुन्छ भने यहाँ तपाईँको कति हो, पी not भनेको तपाईँको 90 हो, यो तपाईँको 100 हो, यो तपाईँको 10 हो है। ओके, अब यो क्यु not भनेको त तपाईँको 55 भयो हैन। ओके, अब यहाँनिर यसको हेर्नुहोस् त, यो दुईटाको डिफरेन्स भनेको अब यो ट्रायङ्गलको तपाईँको हेर्नुहोस् है एरिया निकाल्ने भनेको 1/2 के हो, बेस इन्टु हाइट हो है। ओके, अब बेस भनेको अब पहिला हाइट लेखे नि हुन्छ, केही फरक पर्दैन। बेस भनेको यो भयो 0बाट तपाईँको 55 भनेको 55 भइहाल्यो है। ओके, इन्टु अब के गर्नु पर्यो भन्दाखेरि यो भनेको कति हो हेर्नुहोस् त, 100 माइनस 90 भनेको 10 हो कि होइन। ओके, भनेपछि यहाँबाट तपाईँको कति आयो भन्दाखेरि यो 55 इन्टु तपाईँको यहाँ 5, 2ले 10लाई क्यान्सल गर्दाखेरि 5, भनेपछि यहाँबाट तपाईँको यहाँबाट ओके यहाँनिर चाहिँ तपाईँको यो भनेको तपाईँको कति हो, पी not भनेको त तपाईँको 55 हो नि, सरी है। ओके, यो भनेको तपाईँको 90 हो है, क्यु not भनेको तपाईँको 90 हो है। ओके, भनेपछि यहाँ तपाईँको कति गर्नु पर्यो भन्दाखेरि 90 गर्नु पर्यो। यो भनेको तपाईँको 1/2 इन्टु बेस इन्टु तपाईँको हाइटवाला फर्मुला हुन्छ कि राइट एङ्गल ट्रायङ्गलको तपाईँको के निकाल्ने, एरिया निकाल्ने फर्मुला है। ओके, अब यहाँ हेर्नुहोस् त, अब यो भनेको त तपाईँको हाइट भनेको 100 माइनस 55 भनेको तपाईँको 45 हो है। ओके, भनेपछि यहाँ तपाईँको 45 इन्टु तपाईँको यहाँ 45 हुँदो रहेछ, 2ले 90लाई क्यान्सल गर्दाखेरि 45 आउँदो रहेछ है। ओके, अब हामी क्यालकुलेटरबाट गर्छौँ है। ओके, अब यहाँनिर हेर्नुहोस्, यो भनेको 45 को तपाईँको स्क्वायर गरिदियो भने कति आउँछ, 20 20, यहाँबाट तपाईँको कति आउँदो रहेछ भन्दाखेरि 20 25, यसरी गरे नि भयो है। ओके, हाम्रो त तपाईँको इन्टिग्रेसनवाला तपाईँको के हो च्याप्टर हो, भनेपछि इन्टिग्रेसनबाट गर्दाखेरि हेर्नुहोस् है, अब तपाईँको अब यो बुझाउनको लागि मात्रै गऱ्यो, यसरी गरे नि हुन्छ कि यसरी गर्नुहोस् कि अब जसरी गर्छु त्यसरी गर्नुहोस् है। ओके, भनेपछि अब हेर्नुहोस् है, कन्ज्युमर सरप्लस भनेको त अब के हुने भयो भन्दाखेरि अब यो पार्ट हो, भनेपछि यो जुन तपाईँको यो डिमान्ड फङ्सनले यो बाउन्ड गरेको यति एरिया छन्बाट तपाईँको यो हेर्नुहोस् त, यो मार्केट प्राइसवाला यति एरिया घटाइदिएपछि तपाईँको के आउने भयो भन्दाखेरि तपाईँको कन्ज्युमर सरप्लस आउने भयो। ओके, ओके, क्यु not है। ओके, यहाँबाट हेर्नुहोस्, अब तपाईँको क्यु not भनेको तपाईँको कति छ भन्दाखेरि 90 छ, पी भनेको हेर्नुहोस् त 100, 100 माइनस 0.5 तपाईँको क्यु छ, अब डिक्यूको डिक्यू माइनस यो 55 इन्टु क्यु not भनेको 90 है। ओके, अब यहाँबाट हेर्नुहोस् है। ओके, अब यहाँबाट हेर्नुहोस्, अब हेर्नुहोस् है, 100 को तपाईँको इन्टिग्रेसन के हुन्छ, 100 तपाईँको के हुन्छ माइनस अब 0.5 क्यूको इन्टिग्रेसन क्यू स्क्वायर बाई तपाईँको 2 हुन्छ है। ओके, भनेपछि लिमिट कति राख्नु पर्यो, 0बाट तपाईँको अब 90 राख्नु पर्यो। ओके, माइनस तपाईँको अब 55 इन्टु तपाईँको 90 है। ओके ओके, इक्वल टु हेर्नुहोस् त, अब यसमा तपाईँको 100 क्यूको ठाउँमा क्यू नै राखौँ, माइनस अब यो भनेको यो डिभाइड बाई यो भनेको 0.25 लेखे नि हुन्छ, 1/4 लेखे नि हुन्छ है, किनभने 0.25 इक्वल टु 1 बाई तपाईँको 4 भनेपछि सजिलोको लागि 1/4 लेखौँ, क्यू स्क्वायरको क्यू स्क्वायर है। ओके, यो स्क्वायर हो तपाईँको लिमिट 90 टु 0 55 इन्टु तपाईँको 90 है। ओके, अब यहाँबाट अप्पर लिमिट हालौँ, 100 इन्टु 90 माइनस 90को स्क्वायर बाई तपाईँको 4। ओके, लोवर लिमिट हेर्नुहोस् त, यहाँ नि तपाईँको 0 आउने भयो, यहाँ नि तपाईँको 0 आउने भयो है। ओके, भनेपछि यहाँबाट तपाईँको 55 इन्टु तपाईँको 90। ओके, यहाँबाट तपाईँको 100 इन्टु तपाईँको 90 माइनस हेर्नुहोस् त, अब यहाँबाट के गरौँ भन्दाखेरि 90को स्क्वायर बाई तपाईँको 4 माइनस तपाईँको 50 इन्टु तपाईँको 90, यहाँबाट 19 कमन लिउँ है, भनेपछि तपाईँको यहाँ 100 माइनस 90 बाई तपाईँको 4 माइनस तपाईँको कति हुने भयो, यहाँ 55 है, 55। ओके, यहाँबाट हेर्नुहोस् यसलाई तपाईँको 45 भनेपछि 90 भनेपछि यहाँ तपाईँको 45 बाई तपाईँको 2 गरौँ, 2 एलसिएम आयो हैन। ओके, 200 माइनस 45 माइनस यो भनेको 110 हुने भयो है। ओके, भनेपछि यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि यहाँबाट हिसाब हेरौँ है। ओके, यहाँबाट तपाईँको यो भनेको 90 नै भयो इन्टु ओके 155, 155बाट तपाईँको 155 चाहिँ 200बाट घट्दाखेरि 45 हुने भयो, डिभाइड बाई 2 भनेपछि यो भनेको तपाईँको 20 25, 20 25 आउने भयो। ओके, त्यसपछि आएर कन्ज्युमर सरप्लसको नि अब तपाईँको के गर्नुहोस् भन्दाखेरि अब 1/2 हेर्नुहोस् है, अब कन्ज्युमरको भयो प्रड्युसरको है, प्रड्युसर सरप्लसको चाहिँ यो 1/2 यो हाइट भनेको तपाईँको 55बाट 10 घट्यो भने अथवा पहिला बेस लिनुहोस् 90 इन्टु यो 55बाट 10 घटाएर यो लिन पऱ्यो नि यहाँदेखि टक्क यहाँसम्मको हाइट है, भनेको कति हुन्छ भन्दाखेरि 45 हुन्छ। भनेपछि यसले यसलाई क्यान्सल गर्दाखेरि 45 इन्टु 45 भनेपछि यो भनेको नि तपाईँको 20 25 नै आउँछ है, ट्रायङ्गलको मेथडबाट नि है। ओके, अब अर्को मेथडबाट हेरौँ। अर्को मेथडबाट तपाईँको के हो भन्दाखेरि पी not तपाईँको क्यु not हो। अब यो एरिया निकाल्नु हो भनेपछि यो होलबाट चाहिँ अब यो तपाईँको फङ्सनले चाहिँ कभर गरेको यति एरिया, यो एरिया घटाइदियो भने के हुने भयो, यो पिएस आउने भयो। हेर्नुहोस् त, 0बाट तपाईँको क्यु not PS dQ, यहाँबाट हेर्नुहोस् यो पी not भनेको 55 इन्टु तपाईँको 90 भइहाल्यो, माइनस इन्टिग्रेसन 0बाट तपाईँको 90 पिएस भनेको 10 प्लस तपाईँको 0.5 तपाईँको क्यु डिक्यू भइहाल्यो हैन। ओके, यहाँ 55 इन्टु तपाईँको 90 माइनस ओके यसको इन्टिग्रेसन 10 क्यु हुने भयो। ओके, प्लस अब यो भनेको तपाईँको कति हुने भयो भन्दाखेरि यो भनेको नि तपाईँको क्यु स्क्वायर बाई तपाईँको 4 नै हुन्छ, लिमिट 0बाट तपाईँको 90। ओके, 55 इन्टु 90 माइनस अब अप्पर लिमिट राखौँ 10 इन्टु 90 प्लस 90को स्क्वायर बाई तपाईँको 4। ओके, माइनस अब क्यूको ठाउँमा 0 राखे सबै 0 हुन्छ, यहाँ नि तपाईँको 0 हुन्छ है। ओके, भनेपछि यहाँबाट तपाईँको 55 इन्टु तपाईँको 90 हुने भयो, माइनस अब माइनसले खोलिदिउँ 10 इन्टु तपाईँको 90 माइनस 90को स्क्वायर बाई तपाईँको 4, 19 कमन लियो है। ओके, 55 माइनस तपाईँको 10 माइनस तपाईँको 45 बाई तपाईँको 2 लेख्न सकिन्छ, 19 बाई 4लाई सकिन्छ। भनेपछि यहाँबाट तपाईँको 19 इन्टु ए हेर्नुहोस् है, एलसिएम लिँदाखेरि 2 एलसी 110 हुने भयो, माइनस तपाईँको 10 माइनस 45 हो। ओके, अब यसलाई चाहिँ यहाँनिर हेर्नुहोस् है। ओके, त्यसलाई माथितिर हेर्नुहोस् 110 हेर्नुहोस् है, 110बाट यो माइनस माइनस तपाईँको गर्दाखेरि तपाईँको 55 हुने भयो। 110बाट चाहिँ तपाईँको 55 घट्यो भनेपछि तपाईँको कति हुने भयो भन्दाखेरि 55 नै हुने भयो। भनेपछि 90 इन्टु तपाईँको यहाँ 45, ए यहाँ तपाईँको 20 हुन्छ है, सरी यहाँ तपाईँको 20 हुन्छ। भनेपछि तपाईँको 110बाट 65 घट्दाखेरि यो 45 है। ओके, 45 भनेपछि तपाईँको यहाँ तपाईँको 45 नै आउने भयो बाई तपाईँको 2, यो भनेको तपाईँको 20 25 भनेपछि कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लस सेम सेम आउँदो रहेछ है। ओके, त्यसपछि आएर अब हामी अर्को नेक्स्ट क्वेसनतिर लाग्छौँ। क्वेसन नम्बर तपाईँको 8मा है। क्वेसन नम्बर तपाईँको 8मा चाहिँ हामीलाई के भन्यो भन्दाखेरि हेर्नुहोस् है, 8को तपाईँको एमा हेर्नुहोस् है, 8को तपाईँको एमा क्वेसनले के भन्यो भन्दाखेरि the demand and supply function है for a goods are P भनेको 50 minus x square and P भनेको 10 plus 6x respectively. Calculate the equilibrium price and quantity, calculate the consumer and producer surplus at equilibrium भन्यो है। ओके, भनेपछि अब हामीलाई यहाँ हेर्नुहोस् है, सोलुसन हामीलाई तपाईँको गिभन चाहिँ के के दियो भन्दाखेरि तपाईँको डिमान्ड फङ्सन भनेको तपाईँको पी भनेर चाहिँ तपाईँको कति दियो भन्दाखेरि 50 माइनस तपाईँको एक्स स्क्वायर। अब यो नन लिनियर भयो है। ओके, अघिसम्म तपाईँको हेर्नुहोस् है एक्स क्वान्टिटीको डिग्री चाहिँ 1 थियो है, त्यो कारणले लिनियर थियो। अहिले चाहिँ तपाईँको क्वान्टिटीको डिग्री 2 छ, त्यो भएर नन लिनियर भयो है। ओके, अब सप्लाई हेर्नुहोस् त, फङ्सन पी भनेकै तपाईँको कति दियो भन्दाखेरि 10 प्लस तपाईँको 6x दियो है। ओके, भनेपछि अब हामीलाई इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइस निकाल भनेर भन्छ है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, ओके we know हेर्नुहोस् है एट इक्विलिब्रियम हेर्नुहोस् है, तपाईँको डिमान्ड फङ्सनलाई डिएफ लेखिदिन्छु हो, डिएफ र तपाईँको सप्लाई फङ्सनलाई एसएफ के हुन्छ बराबर हुन्छ एट इक्विलिब्रियम है। ओके, भन्न खोजेको चाहिँ अब यो फङ्सन हेर्नुहोस् है, यसको पहिला तपाईँको ग्राफ हेरौँ नि त है। ओके, ग्राफ चाहिँ तपाईँको कस्तो हुन्छ त है, यो तपाईँको प्राइस भयो, यो क्वान्टिटी भयो। ओके, अब यो डिमान्ड फङ्सनको है, यसलाई तपाईँको पिडी भन्नुहोस्, यसलाई तपाईँको पिएस भन्नुहोस् है। ओके, यो यसले सप्लाई जनाउँछ, यो डीले डिमान्ड जनाउँछ है। अब एक्सको ठाउँमा यो क्यू होइन है, अब चाहिँ यहाँ तपाईँको एक्स हो, क्वान्टिटीलाई एक्सले रिप्रेजेन्ट गरेको छ है। ओके, अब एक्सको ठाउँमा 0 राख्यो भने हेर्नुहोस् है, यो भनेको त तपाईँको एक्स बराबर के 0, पी बराबर तपाईँको 0 है। ओके, भनेपछि एक्सको ठाउँमा 0 राख्यो भने 50बाट सुरु हुँदो रहेछ। र अब यो तपाईँको ग्राफ चाहिँ तपाईँको अब भ्यालु हाल्दै जानु, 1 2 0बाट 1 2 3 हाल्दै जानु, यसरी जान्छ है। ओके, यहाँबाट तपाईँको यसरी जान्छ है। ओके, त्यसै गरी अब यो चाहिँ फेरि लिनियर हो, एक्सको डिग्री 1 छ, त्यो कारणले लिनियर भयो है। ओके, अब यो एक्सको ठाउँमा तपाईँको 0 हाल्नु 10 हुन्छ, भनेपछि यहाँ तपाईँको 10 10 भनेपछि यो यसरी जाने भयो, यो तपाईँको 50 है। ओके, यो तपाईँको के भयो भन्दाखेरि यो एक्स not भनेको इक्विलिब्रियम क्वान्टिटी है। ओके, यसैलाई अब तपाईँको यहाँनिर प्रोजेक्ट गरियो भने तपाईँको पी not आउने भयो, जुन चाहिँ तपाईँको इक्विलिब्रियम प्राइस है। ओके, अब कति कति निस्किन्छ त हेर्नुहोस् है। डिएफ भनेको तपाईँको 50 माइनस एक्स स्क्वायर छ इक्वल टु तपाईँको 10 प्लस तपाईँको 6x SF भनेको है। ओके, भनेपछि अब यसलाई यतै ल्याउँ है। ओके, सबैलाई यतै ल्याउँ, माइनस तपाईँको एक्स स्क्वायर माइनस तपाईँको 6x भनेपछि प्लस तपाईँको 50 माइनस तपाईँको 10 इक्वल टु 0। अर अब यसलाई पोजिटिभ बनाउनु सजिलो हुन्छ, एक्स स्क्वायर दुवैतिर तपाईँको नेगेटिभले मल्टिप्लाई गर्दैछ के हुन्छ भन्दाखेरि यो पोजिटिभ हुन्छ। ओके, भनेपछि यहाँबाट तपाईँको नेगेटिभ तपाईँको कति आयो, 40 आयो होइन त हो। अब यसलाई तपाईँको फ्याक्टराइज गरौँ एक्स स्क्वायर है। ओके, अब यहाँ हेर्नुहोस् त 6 निकाल्नु छ भनेपछि 40 भनेको त तपाईँको 10 इन्टु 4, 10बाट 4 हट्यो भने 6 आउँछ भनेपछि तपाईँको प्लस तपाईँको 10x minus तपाईँको 4x गर्न सकियो। अर हेर्नुहोस् है, एक्स कमन लियो, एक्स प्लस तपाईँको 10 हुने भयो, माइनस 4 कमन लियो, एक्स प्लस तपाईँको 10 हुने भयो इक्वल टु 0। यहाँबाट दियर 4 के हुने भयो भन्दाखेरि एक्स प्लस तपाईँको 10 कमन आउने हो, एक्स माइनस 4 बाँकी हुने भयो। ओके, अब कि यो 0 हुनु पऱ्यो कि यो 0 हुनु पऱ्यो है। ओके, भनेपछि आइदर हेर्नुहोस् त, आइदर हेर्नुहोस् है, एक्स प्लस तपाईँको 10 इक्वल टु 0, देयरफोर तपाईँको एक्स इक्वल टु माइनस 10 आउने भयो। क्वान्टिटी नेगेटिभमा हुन्छ त हुँदैन, भनेपछि इम्पोसिबल। ओके, त्यसपछि अर हेर्नुहोस् है, अब यसको नि हेर्नु पऱ्यो कि यो 0 हुने भयो कि यो 0 हुने भयो, भनेपछि इक्वल टु 0, भनेपछि देयरफोर एक्स बराबर तपाईँको 4, यो त पोजिटिभ छ भनेपछि पोसिबल है। ओके, भनेपछि अब पी निकाल्नु पऱ्यो, क्वान्टिटी त निस्क्यो, भनेपछि अब for price take x equal to तपाईँको 4 फ्रम हेर्नुहोस् त सजिलो अब योबाट हुन्छ, भनेपछि तपाईँको पी इक्वल टु तपाईँको 10 प्लस तपाईँको 6x, भनेपछि यहाँबाट तपाईँको दियर 4 तपाईँको पी भनेको अब यहाँनिर हेर्नुहोस् 10 प्लस तपाईँको 6 एक्सको ठाउँमा अब हामीले 4 राख्न पऱ्यो, भनेपछि 10 प्लस तपाईँको 24, भनेपछि यहाँबाट तपाईँको 34 आउँदो रहेछ है। हेन्स हेर्नुहोस् त तपाईँको equilibrium price and quantity is भनेर अब तपाईँको पी not x not है इक्वल टु अब कति हुने भयो भन्दाखेरि तपाईँको 34 तपाईँको 4 हुने भयो है। ओके, भनेपछि अब यति त आयो। अब हामीलाई तपाईँको सेकेन्डमा चाहिँ के निकाल भनेको छ, प्रड्युसर र कन्ज्युमर सरप्लस है। ओके, अब यो केसमा चाहिँ हेर्नुहोस् है, अब यो केसमा चाहिँ तपाईँको ट्रायङ्गलको फर्मुला निकाल्नु लाउन मिल्दैन यो तपाईँको कन्ज्युमर सरप्लसमा, किनभने यो तपाईँको नन लिनियर छ है। ओके, भनेपछि अब हामीले इन्टिग्रेसनको माध्यमबाटै गर्नु पर्यो। ओके, सेकेन्डमा चाहिँ तपाईँको कन्ज्युमर तपाईँको सरप्लस हेर्नुहोस् है, कन्ज्युमर सरप्लस भनेको तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको अब यो यस्तो छ, यो यति एरिया है, अब यहाँ जहाँनिर काटेको छ नि यो इक्विलिब्रियम प्राइस पी not है। ओके, यो पुरै एरिया हेर्नुहोस् है, यो पुरै एरिया अब यो जेरोबाट तपाईँको क्यु not है। ओके, भनेपछि जेरोबाट तपाईँको क्यु नटसम्मको पुरै एरिया तपाईँको पी, अब यो डी डिक्यूले दिन्छ, यतिले तपाईँको यो पुरै एरिया दिन्छ। माइनस हेर्नुहोस् त तपाईँको पी not तपाईँको क्यु not, यहाँ त तपाईँको हेर्नुहोस् है, यहाँ त तपाईँको के छ, यो त तपाईँको रेक्ट्याङ्गल छ है, यति त तपाईँको के छ रेक्ट्याङ्गल छ नि त हो। भनेपछि यसको एरिया अब यतिको एरिया घटाइदिएपछि त हेर्नुहोस् है, यति एरिया घटाइदिएपछि त यो एरिया आउने भयो सिएस। भनेपछि यो एरिया भनेको हेर्नुहोस् है, यो भनेको पी not, यो भनेको क्यु not, रेक्ट्याङ्गलको फर्मुला पी इन्टु तपाईँको Q naught A into B हुने भयो होइन। जस्तै लम्बाइ ए छ रेक्ट्याङ्गलको, चौडाइ बी छ भने ए इन्टु बी भनेको रेक्ट्याङ्गलको एरिया, त्यही तपाईँको यो तपाईँको यहाँ देख्नु त जेरोबाट यहाँसम्म पी not छ, यहाँ जेरोबाट यहाँसम्म क्यु not होइन एक्स not है, सरी एक्स not. भनेपछि यहाँ तपाईँको मैले क्यु not लेखेको छु, एक्स not है। ओके, यहाँ नि तपाईँको एक्स not. Okay, ओके, यहाँबाट हेर्नुहोस्, अब तपाईँको के गर्नु पर्यो, जेरोबाट एक्स not भनेको अब कति छ हेर्नुहोस् त, एक्स not भनेको तपाईँको 4 छ है, इक्विलिब्रियम प्राइस। ओके, पिडी भनेको तपाईँको 50 माइनस तपाईँको एक्स स्क्वायर छ। ओके, डिएक्स माइनस तपाईँको पी not भनेको कति छ भन्दाखेरि 34, एक्स not भनेको तपाईँको 4 छ। ओके, यो भनेको अब तपाईँको इन्टिग्रेसन गर्न जान्नु भएको, यो भनेको एक्स क्युब बाई तपाईँको 3 हुन्छ। अब यो लिमिट राख्न पर्यो। ओके, 34 इन्टु तपाईँको 4। ओके, पहिला अप्पर लिमिट राखौँ, 50 इन्टु एक्सको ठाउँमा 4 माइनस तपाईँको एक्सको क्युब भनेको 4 को क्युब बाई तपाईँको 3। ओके, माइनस लोवर लिमिटमा त तपाईँको दुइटै जेरो हुन्छ है। ओके ओके, अब यहाँ माइनस तपाईँको 34 इन्टु तपाईँको 4। ओके, यहाँबाट हेर्नुहोस्, अब यो तपाईँको 50 इन्टु तपाईँको 4 है, माइनस 4 क्युब बाई तपाईँको 3 माइनस तपाईँको 34 इन्टु तपाईँको 4। ओके, अब यो क्यालकुलेटरबाट म्यानुअल्ली गर्ने भने सबभन्दा सजिलो 4 कमन लिइदियो है, यहाँ 50 बाँकी हुने भयो, यहाँ तपाईँको 4 स्क्वायर बाई तपाईँको 3 माइनस तपाईँको यहाँ 34 बाँकी हुने भयो। ओके, भनेपछि यहाँ तपाईँको हेर्नुहोस् है, 4 को 4 इन्टु यहाँ तपाईँको 3 एलसिएम लिएपछि 100 यो 50 हुने भयो, यो भनेको तपाईँको 16 को 16 हुने भयो। यहाँ अब यो भनेको यो 2 9 102 हुने भयो है। ओके, भनेपछि यो भनेको 118, भनेपछि यहाँबाट तपाईँको 4 इन्टु 118 भनेपछि 32 बाई तपाईँको 3 हुने भयो हैन। ओके, यहाँनिर त अब तपाईँको युज गर्नै पर्यो, नत्र भने यसरी राखिदिँदा नि भयो। ओके, भनेपछि यहाँ तपाईँको 8 128 बाई तपाईँको 3 भनेको तपाईँको 42 पोइन्ट समथिङ आउँछ है। ओके, त्यसपछि आएर प्रड्युसर सरप्लसको लागि है, प्रड्युसर सरप्लस भनेको अब यति एरिया हो, यति एरिया है। ओके, अब यसको लागि फेरि तपाईँको यो ट्रायङ्गलको फर्मुलाबाट मिल्छ, किनभने अब यसको भनेको तपाईँको हेर्नुहोस् है, यो फङ्सन भनेको लिनियर छ है। ओके, भनेपछि यहाँबाट तपाईँको 1/2 इन्टु हेर्नुहोस् है, यहाँदेखि त यहाँसम्मको लम्बाइ कति छ, एक्स not भनेको त तपाईँको 4 भनेको बेस इन्टु हाइट है। ओके, हाइट भनेको हेर्नुहोस् त, यहाँ तपाईँको पी not भनेको तपाईँको 34 छ है, 34 माइनस 10 भनेको कति हुन्छ भन्दाखेरि 24। भनेपछि यहाँबाट तपाईँको कति आयो भन्दाखेरि यो भनेको तपाईँको 48 आउँदो रहेछ। अब तपाईँको इन्टिग्रेसन मेथडबाट नि हेरौँ है। ओके, पिएस। ओके, अब के गर्नु पर्यो, योबाट यो पुरैबाट यो तपाईँको यो ग्राफले तल बाउन्ड गरेको एरिया घटाउनु पर्यो। पी not तपाईँको एक्स not minus तपाईँको जेरोबाट तपाईँको एक्स not PS है, अब तपाईँको डिएक्स। ओके, यहाँबाट हेर्नुहोस्, पी not भनेको तपाईँको 34 इन्टु 4 जेरोबाट 4 10 प्लस 0.10 प्लस 6x तपाईँको डिएक्स। यहाँबाट तपाईँको अब 34 इन्टु तपाईँको 4 माइनस 10x हुने भयो, प्लस तपाईँको 6x square by तपाईँको 2 लिमिट जेरोबाट तपाईँको 4। ओके, 34 इन्टु तपाईँको 4 माइनस अब यसलाई 3x square simplify गरेको जेरोबाट तपाईँको 4। ओके, यहाँ तपाईँको 34 इन्टु तपाईँको 4 माइनस अब लिमिट हाल्न पऱ्यो पहिला, यहाँ भनेको 10 इन्टु तपाईँको 4 प्लस 16 त्यहाँ 3 इन्टु तपाईँको 4 को स्क्वायर माइनस अब दुइटैमा एक्स छ जेरो हुन्छ है। ओके, यहाँबाट तपाईँको 34 इन्टु 4 आउने भयो, यहाँबाट तपाईँको 10 इन्टु तपाईँको 4 इन्टु 3 इन्टु के अरे यहाँ प्लस माइनसले खोलेपछि माइनस 4 को स्क्वायर हुन्छ है। ओके, अब यहाँबाट हेर्नुहोस् तपाईँको 4 एलसिएम लिएपछि है, ओके 34 आयो हैन, बाँकी रह्यो यहाँ 10 रह्यो, माइनस तपाईँको 10 माइनस तपाईँको 12, भनेपछि यहाँ 4 इन्टु अब हेर्नुहोस् है यो 34बाट 22 घट्यो भने 12 बाँकी, भनेपछि यो भनेको तपाईँको 48 है। ओके, त्यसपछि आएर हामी अर्को नेक्स्ट क्वेसनतिर लाग्यौँ है। ओके, हाम्रो अब नेक्स्ट क्वेसन भनेको हेरौँ, अब यो 8 को बी को है। 8 को बीमा चाहिँ तपाईँको के दियो भन्दाखेरि यो क्वेसन चाहिँ अलि इम्पोर्टेन्ट छ है। Okay, find the consumer surplus and producer surplus under market equilibrium if the demand function PD भनेको तपाईँको के दियो भन्दाखेरि 20 minus 3x minus x square and supply function भनेको PS भनेको x minus 1 दियो है। ओके, हामीलाई कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लस निकाल भन्छ है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, हामीलाई तपाईँको डिमान्ड फङ्सन भनेर पिडी दियो। पिडी भनेको तपाईँको 20 गिभन चाहिँ 3x minus तपाईँको एक्स स्क्वायर दियो। पिएस भनेको सप्लाई फङ्सन भनेको एक्स माइनस 1 दियो है। ओके, अब इक्विलिब्रियममा चाहिँ अब के हुन्छ भन्दाखेरि यो दुईटा तपाईँको फङ्सन चाहिँ के हुन्छ, बराबर हुन्छ है। ओके ओके, भनेपछि अब यसलाई तपाईँको यसरी लेखिदिउँ, पिडी इक्वल टु तपाईँको पिएस हैन। ओके, भनेपछि यहाँबाट हेर्नुहोस् है, पिडी भनेको तपाईँको 20 माइनस तपाईँको 3x minus x square बराबर एक्स माइनस 1। यहाँ तपाईँको ओके भनेपछि ओके, अब सबैलाई एलएचएसमा ल्याउँ है। 20 minus x 3x minus x square minus x plus 1 equal to 0 हुने भयो। अर तपाईँको अब यहाँ 20 माइनस तपाईँको यो दुईटा 4x हुने भयो है। यहाँ त तपाईँको प्लस भनेपछि यहाँ 21 हुने भयो हैन। ओके, यहाँ माइनस एक्स स्क्वायर बोथ साइडमा तपाईँको माइनसले मल्टिप्लाई गरौँ है। ओके, भनेपछि तपाईँको एक्स स्क्वायर प्लस तपाईँको 4x minus 21 equal to 0। Or हेर्नुहोस् त तपाईँको एक्स स्क्वायर, अब यसलाई फ्याक्टराइज गर्न तपाईँको 7x minus तपाईँको 3x, 7 into 3 भनेको 4 हुन्छ। ओके, माइनस तपाईँको 21 इक्वल टु तपाईँको 0 है। ओके, भनेपछि यहाँबाट हेर्नुहोस् त एक्स कमन आयो, एक्स प्लस तपाईँको 7 माइनस 3 कमन आयो, एक्स प्लस तपाईँको 7 हुने भयो equal to 0। Therefore x plus तपाईँको 7 कमन आयो, एक्स माइनस 3 रह्यो इक्वल टु 0। कि यो 0 हुनु पऱ्यो कि यो 0 हुनु पऱ्यो, आइदर एक्स प्लस तपाईँको 7 इक्वल टु 0, therefore x बराबर तपाईँको माइनस 7 इम्पोसिबल हेर्नुहोस् है। ओके, अर हेर्नुहोस् त तपाईँको x minus 3 equal to 0 भनेपछि यहाँबाट दियरफोर एक्स बराबर तपाईँको 3 पोसिबल। ओके, अब कुन लिन पर्यो, एक्स बराबर 3 लिन पर्यो, यो यसलाई नेग्लेक्ट गर्नु पर्यो किनभने क्वान्टिटी नेगेटिभमा हुँदैन है। ओके, अब फर हेर्नुहोस् त, फर प्राइस टेक हेर्नुहोस् त तपाईँको एक्स बराबर तपाईँको 3 फ्रम हेर्नुहोस् त पिएस भन्ने एक्स माइनस 1बाट अब पी इक्वल टु तपाईँको PS equal to x minus 1, एक्सको ठाउँमा 3 राख्यो भने अब कति हुने भयो, 2 हुने भयो। भनेपछि हेन्स यहाँबाट तपाईँको अब इक्विलिब्रियम हेर्नुहोस् है, hence equilibrium price and quantity भनेको तपाईँको पी not तपाईँको एक्स not भनेको कति आयो भन्दाखेरि तपाईँको 2 र तपाईँको 3 आयो है। ओके, अब यति भइसकेपछि अब हामीलाई चाहिँ तपाईँको के निकाल्ने भनेको भन्दाखेरि कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लस है। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको फिगर हेर्नुहोस् है। ओके, यहाँनिर हेर्नुहोस्, अब यो फङ्सन चाहिँ तपाईँको हेर्नुहोस् है, एक्स बराबर 0 भनेपछि तपाईँको 20बाट सुरु हुन्छ र तपाईँको यो फङ्सन चाहिँ तपाईँको के हुँदै जान्छ भन्दाखेरि तपाईँको यहाँनिर हेर्नुहोस्, 0 राख्दाखेरि तपाईँको कति हुन्छ, यहाँनिर हेर्नुहोस् है, 0 राख्न पर्यो, 1 राख्न पर्यो, 2 राख्न पर्यो, यो तपाईँको एक्सपोनेन्सियल्ली यसरी घट्दै जान्छ हेर्नुहोस् है। ओके, यो तपाईँको कस्तो खाले इक्वेसन भयो, नन लिनियर इक्वेसन। अब यो चाहिँ तपाईँको लिनियर हेर्नुहोस् है। अब यहाँनिर यो तपाईँको क्वान्टिटी सप्लाई, यो तपाईँको प्राइस पर युनिट है। ओके, अब यसको हेर्नुहोस् है, एक्स बराबर तपाईँको 0 राख्दाखेरि अब एक्स बराबर 0, पी बराबर 0 यो पोइन्ट है। ओके, अब पी बराबर -1 भनेको तपाईँको यहाँनिर आउँछ है। ओके, अब एक्स बराबर 0 राख्दाखेरि 1 आउने भयो है। ओके, हो। त्यसपछि अब यो यसले चाहिँ तपाईँको यो एक्स एक्सिसलाई कहाँनिर काट्छ भनेर हेर्नको लागि चाहिँ ओके यहाँनिर हेर्न पर्यो सप्लाई फङ्सन, यहाँनिर हेर्नुहोस्, अहिले अट्दैन होला। Okay, supply function cut x axis quantity line भनेर भने नि हुन्छ है। ओके, लाइन होइन तपाईँको पिएस प्राइस is 0 भनेर हेर्नुहोस्, तपाईँको पिएस अथवा तपाईँको पी इक्वल टु 0 है। भनेपछि अब हामीले यहाँबाट तपाईँको x minus 1 equal to तपाईँको 0 लेख्न सकियो। भनेपछि यहाँबाट तपाईँको एक्स बराबर तपाईँको 1मा चाहिँ तपाईँको ठ्याक्कै क्यान्सल गर्दो रहेछ। भनेपछि एक्स बराबर तपाईँको 1मा क्यान्सल गर्दो रहेछ है। ओके, भनेपछि यहाँनिर यस्तो गरौँ न, 1 भनेको यहाँ, भनेपछि यो ग्राफ चाहिँ तपाईँको यसरी जाने भयो, यो चाहिँ फेरि लिनियर हो है। ओके, भनेपछि तपाईँको यो भनेको तपाईँको एक्स not भनेको तपाईँको 3 आयो, यो भनेको एक्स बराबर 1 आयो। अब यो प्राइस भनेको इक्विलिब्रियम प्राइस भनेको तपाईँको पी not भनेको तपाईँको कति आयो भन्दाखेरि 2 आयो हैन त। ओके, भनेपछि अब हामीलाई चाहिँ तपाईँको कन्ज्युमर सरप्लस निकाल, प्रड्युसर सरप्लस निकाल भनेर भन्छ है। ओके, यहाँनिर हेर्नुहोस् है, अब कन्ज्युमर सरप्लसको लागि हेर्नुहोस् है, कन्ज्युमर सरप्लस भनेको त तपाईँको यो है। ओके, यति एरिया है, यो तपाईँको पिडी भयो, यो तपाईँको पिएस भयो है। ओके, अब के हुन्छ भन्दाखेरि तपाईँको 0बाट तपाईँको एक्स not, okay, तपाईँको पिडी तपाईँको डिएक्स माइनस तपाईँको पी not x not हुने भयो। ओके, अब यहाँबाट हेरौँ, इन्टिग्रेसन 0बाट एक्स not भनेको अब तपाईँको 3 छ है, पिडी भनेको तपाईँको 20 माइनस तपाईँको 3x minus तपाईँको x square, okay, dx minus P naught भनेको तपाईँको 2 छ, एक्स not भनेको तपाईँको 3 छ है। ओके, अब हाम्रो यहाँबाट चाहिँ तपाईँको कति आउने भयो त हेरौँ है। ओके, इन्टिग्रेसन गरौँ, तपाईँको 20 हेर्नुहोस् है, तपाईँको यहाँनिर 20x आउने भयो माइनस तपाईँको 3x square by तपाईँको 2 आउने भयो माइनस तपाईँको एक्स क्युब बाई तपाईँको 3 आउने भयो। ओके, 0बाट तपाईँको 3, यो भनेको तपाईँको 6। ओके, अब लिमिट पहिला अप्पर लिमिट राखौँ, 20 इन्टु तपाईँको 3 माइनस 3 बाई 2 इन्टु तपाईँको 3 को स्क्वायर भनेको 9। ओके, माइनस 3 को क्युब भनेको अब 27 लेखिदिए नि भयो। ओके, अब लोवर लिमिटमा चाहिँ अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर एक्स छ भनेपछि यो नि 0 हुने भयो, यहाँनिर एक्स छ यो नि 0 हुने भयो, यहाँनिर तपाईँको एक्स छ यो नि 0 हुने भयो र सँगै माइनस तपाईँको 6 पनि छ है, इक्वल टु।
अब 20 इन्टु तपाईँको 3 माइनस तपाईँको 27 बाई तपाईँको 2 माइनस 27 बाई तपाईँको 3 माइनस तपाईँको 6 हुने भयो। सबै तपाईँको 3 कमन लियो भने 20 माइनस तपाईँको 9 बाई 2 माइनस 9 बाई तपाईँको 3 माइनस तपाईँको 2 हुने भयो। ओके, अब यो 3 को 3 है। ओके, यहाँ तपाईँको 6 एलसिएम आउने भयो है। यो भनेको 120 हुने भयो, यो भनेको तपाईँको 27 नै हुने भयो है। यो भनेको माइनस 18 हुने भयो, यहाँ भनेको 12 हुने भयो। ओके है, अब यहाँबाट कति आउँछ त हेरौँ है। ओके, यो 3 को 3 इन्टु है, इन्टु यो भनेको 30 भयो हैन। 30 र 27 ले 57, 57 चाहिँ 120बाट घट्दाखेरि चाहिँ कति हुन्छ त 60, 53 हुन्छ। ओके, क्यालकुलेटर हेरौँ कहाँ गयो, क्यालकुलेटरमा गरौँ है। 120 माइनस 27 माइनस 18 तपाईँको 12 माइनस 18 माइनस 27, ओके 63 हुँदो रहेछ है। 63 बाई तपाईँको 6 भनेको यहाँनिर तपाईँको 3 इन्टु तपाईँको 21 बाई तपाईँको 2 आउँछ। ओके, अब अथवा तपाईँको यसले यसलाई क्यान्सल गर्यो 2 जा, ओके 63 बाई तपाईँको 2 भनेको तपाईँको अब कति आउने भयो भन्दाखेरि 31 पोइन्ट तपाईँको 5 आउँदो रहेछ है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब कन्ज्युमर सरप्लस त भयो, अब प्रड्युसर सरप्लस भनेको कति हो त भन्ने कुरो हुन्छ है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् प्रड्युसर सरप्लसको लागि है, अब यो इम्पोर्टेन्ट छ है प्रड्युसर सरप्लस चाहिँ। ओके, प्रड्युसर सरप्लसको लागि चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि हामीले त तपाईँको के निकाल्न पर्यो, यति एरिया निकाल्न पर्यो है। ओके, यति एरिया निकाल्न पर्यो, यो तपाईँको पिएस है। ओके, अब हेर्नुहोस् है, यो सप्लाई फङ्सन भनेको के हो भन्दाखेरि तपाईँको एक हिसाबले भनियो भने तपाईँको के हो भन्दाखेरि सेलरले के अरे प्रड्युसरले चाहिँ यतिमा बेच्छु भनेर राखेको तपाईँको प्राइस हो है। ओके, भनेपछि अब नेगेटिभमा त दिन्छ त, केही सामान प्रड्युस गर्दाखेरि त केही न केही त प्राइस त लाग्छ नि त, त्यो प्राइस भयो आफ्नो अलिकति फाइदा राखेर उसले सप्लाई गरिरहेको हुन्छ नि त, यतिमा तपाईँको आयो भने दिन्छु भनेर हैन। ओके, अब त्यसरी राखेको हुन्छ। यहाँ त तपाईँको नेगेटिभ प्राइस आयो। अब यो नेगेटिभ प्राइस भनेको के हो त भन्दाखेरि सब्सिडरी है। भन्न खोजेको चाहिँ तपाईँको अब तपाईँले केही गर्न लाउनु भएको भने सरकारले चाहिँ तपाईँलाई ट्याक्स फ्री गरिदियो है। ओके, अब तपाईँलाई ब्याजमा एकदम के अरे ब्याज मिनाइ गरिदियो, अथवा तपाईँलाई के दियो भन्दाखेरि ग्रान्ट पैसै दियो हैन, अनुदान दियो हो, त्यो त तपाईँको यो के अरे प्रड्युसरको खर्च होइन नि त है। भनेपछि यो क्यालकुलेट गर्न भएन है। ओके, यो पार्ट चाहिँ भनेपछि अब हाम्रो यहाँ तपाईँको हेर्नुहोस् है 1बाट सुरु भएको भनेपछि प्रड्युसरको लागत भनेको त तपाईँको यति मात्रै हो, यो जुन छ नि। अब यो यहाँनिर म बनाउँछु है। ओके, अलिकति छुट्टै। ओके, हाम्रो चाहिँ तपाईँको यो यसरी आएर यस्तो भयो है। ओके, अब कन्ज्युमर सरप्लस भनेको त तपाईँको योभन्दा माथिको र योभन्दा माथिको भयो। यो प्रड्युसरको खर्च भनेको या प्रड्युसरले लागत भने नि, अब यो पिएस भनेको एक हिसाबले बुझ्नुहुन्छ भने मार्जिनल कस्ट हो है। ओके, त्यसरी नै बुझ्न सक्नुहुन्छ है। ओके, भनेपछि अब यो भनेको तपाईँको के हो भन्दाखेरि यो पार्ट भनेको त तपाईँको के हो भन्दाखेरि सरकारले ग्रान्ट दियो या अनुदान दियो है, ओ त्यो त्यसमा त तपाईँको प्रड्युसरको खर्च हुने भएन हैन हो। भनेपछि अब हामीले तपाईँको गर्दाखेरि चाहिँ अब प्रड्युसर सरप्लस निकाल्दाखेरि एक्स बराबर 1बाट तपाईँको यहाँ एक्स बराबर तपाईँको 3 सम्म इन्टिग्रेसन गर्नु पर्यो है। यसको हिसाब किताबै नगर्ने कुरो भएन।
है। किन गर्ने कुरो भएन भन्दाखेरि यहाँ त तपाईँको प्रड्युसरको लागतै लाखाइन हैन, हो कि हैन? हो। भनेपछि तपाईँको अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर तपाईँको यो यति एरिया भनेको त तपाईँको के हो, पी not तपाईँको के हो भन्दाखेरि एक्स not हो। के गर्नु पर्यो भन्दाखेरि माइनस इन्टिग्रेसन। अब यहाँ हेर्नुहोस् है, एक्स not भनेको अब यहाँ एक्स बराबर तपाईँको 1बाट तपाईँको एक्स नटसम्म, यो भनेको एक्स not हो है। ओके, यहाँसम्म इन्टिग्रेसन गरेर यो तपाईँको प्रड्युसरको लागत निकाल्न पर्यो है। ओके, एक हिसाबले यतिमा बेच्नु भनेको त तपाईँको के हो, मार्जिनल के अरे यो भनेको त तपाईँको के हो, टोटल रेभिन्यू हो नि त। यति यो पुरै जस्तै अब यो छ नि, यो पुरै त तपाईँको मार्जिनल, यो तपाईँको पी not भयो, यो तपाईँको क्यु not भयो, यो 0 0, यो भनेको त तपाईँको सामान बेचेर आएको रेभिन्यू हो नि, हो कि होइन? भनेपछि टोटल रेभिन्यू भयो, हो कि होइन? टोटल रेभिन्यू माइनस तपाईँको हेर्नुहोस् त यो तपाईँको प्रड्युसरको खर्च है, सामान प्रड्युस गर्दाखेरि लागेको खर्च त यति मात्रै हो है। यो त तपाईँको यसले त तपाईँको के बुझाउँछ भन्दाखेरि तपाईँको सामान उत्पादन गर्दाखेरि खर्चै लाग्दैन त, त्यस्तो त हुँदैन हैन। ओके, के अरे खर्च चाहिँ नेगेटिभमा हुन्छ त हुँदैन, भनेपछि खर्च त लाग्ने भयो। यसले चाहिँ तपाईँको खर्च लागेको देखाउँछ, यसले त तपाईँको के देखाउँछ भन्दाखेरि यो पार्टले चाहिँ तपाईँको सरकारले तपाईँलाई अनुदान दिएर रहेछ या तपाईँको केही कुराहरू मिना गरिदिया रहेछ सामान उत्पादन गर्नुभन्दा अगाडि तपाईँलाई के गर्नको लागि भन्दाखेरि तपाईँलाई हेल्प गर्नको लागि है। ओके, जस्तै अब हाम्रो तपाईँको कृषिमा तपाईँको के दिन्छ, अनुदान दिन्छ नि, हो त्यस्तै भन्न खोजेको है। ओके, भनेपछि यसको हिसाब किताब आउने भएन है। ओके, भनेपछि एक्स नटसम्म गर्न पर्यो तपाईँको, अब पिएस तपाईँको डिएक्स गर्न पर्यो है। ओके, यहाँबाट त यो भनेको त तपाईँको 3 इन्टु तपाईँको के अरे 2 इन्टु 3 होइन त, माइनस। ओके, पिएसको हेर्नुहोस् है, यो भनेको 1बाट एक्स not भनेको तपाईँको 3 छ, पिएस भनेको एक्स माइनस 1 छ तपाईँको डिएक्स। यहाँबाट अब तपाईँको 6 माइनस, अब के गर्नु पर्यो भन्दाखेरि यो भनेको एक्स स्क्वायर बाई तपाईँको 2 माइनस तपाईँको एक्स आउने भयो, यसको इन्टिग्रेसन 1बाट तपाईँको 3, यहाँबाट तपाईँको 6 माइनस तपाईँको यो 9 बाई तपाईँको 2 माइनस तपाईँको अब यहाँ तपाईँको 3 नै राख्न पर्यो अप्पर लिमिट, अब लोवर लिमिट राख्नु पर्यो। 1 को स्क्वायर भनेको तपाईँको 1 नै हुन्छ, माइनस तपाईँको 1। यहाँबाट अब कति आउँछ हेरौँ है, 6 माइनस है। ओके, यहाँबाट हेर्नुहोस् यो भनेको तपाईँको 3 बाई तपाईँको 2 नै आउने भयो, माइनस यहाँबाट तपाईँको माइनस 1 बाई 2 आउँछ, यसले खोल्दाखेरि प्लस 1 बाई 2 हुने भयो। ओके, यहाँबाट तपाईँको 6 माइनस अब यहाँबाट तपाईँको 4 बाई तपाईँको 2 हुने भयो, यहाँबाट तपाईँको 6 माइनस तपाईँको 2 भनेको तपाईँको एन्सर 4 है। ओके, यो तपाईँको हाम्रो तपाईँको सब के अरे प्रड्युसर सरप्लस, त्यसपछि आएर कन्ज्युमर सरप्लस भनेपछि इकोनोमिक्ससँग रिलेटेड हुन्छ हैन। ओके, यो पार्टको तपाईँको हिसाब हुँदैन, किन हुँदैन भन्ने कुरो नि भने है। ओके, तर अब हाम्रो सरहरूले चाहिँ कसरी गरेको देखिन्छ भन्दाखेरि है, ओके, सरहरूले चाहिँ तपाईँको अब यसरी गरेको देखिन्छ। हेर्नुहोस् है, पिएस भनेको चाहिँ तपाईँको अब P naught X naught minus तपाईँको इन्टिग्रेसन 0बाट एक्स not PS तपाईँको डिएक्स, यो भनेको तपाईँको अब 2 इन्टु तपाईँको के हो 3 हो, माइनस अब 0बाट तपाईँको 3 तपाईँको पिएस भनेको एक्स माइनस 1 तपाईँको डिएक्स है। ओके, अब यसैलाई यहीँबाट हेरौँ है, इक्वल टु अब यो भनेको तपाईँको 6 भयो हैन। ओके, यसको इन्टिग्रेसन तपाईँको एक्स स्क्वायर बाई तपाईँको 2 माइनस तपाईँको एक्स हुने भयो, 0बाट तपाईँको 3 लिमिट हुने भयो। ओके, 6 को 6 माइनस है। ओके, अब अप्पर लिमिट हाल्न पर्यो है, 3 को स्क्वायर भनेको 9 बाई तपाईँको 2 माइनस तपाईँको 3, अब यहाँनिर तपाईँको लोवर लिमिट 0 छ भनेपछि दुइटैमा तपाईँको 0 आउँछ, भनेपछि यहाँबाट तपाईँको 6 माइनस यहाँबाट कति आउने भयो भन्दाखेरि यहाँबाट तपाईँको 3 बाई 2 आउने भयो, यहाँबाट तपाईँको एन्सर भनेको 4.5 आउँछ है। ओके, अब यसरी गर्नुभयो भने तपाईँको अब खास अब मिल्दैन र है, तर खास गर्ने तरिका चाहिँ तपाईँको एन्सर चाहिँ तपाईँको 4 हुन्छ है भन्ने कुरो बुझ्न पर्यो है। ओके, त्यसपछि अब तपाईले गर्दाखेरि चाहिँ अब तपाईको टिचरहरूले यसरी नै पढाइरहेको हुन्छ। यसरी गर्दाखेरि अब तपाईको यो चाहिँ मैले तपाईलाई बुझाउनको लागि है, खास यसरी हुन्छ है भन्नको लागि है। ओके, तपाईले गर्दाखेरि चाहिँ तपाईको अब यो गर्नुहुन्छ कि यो गर्नुहुन्छ भन्ने कुरो हुन्छ है। ओके, अब धेरै जसोले यसरी नै पढाइरहेको हुन्छ हैन। ओके, त्यो कारणले अब यही गरिदिँदाखेरि राम्रो, यो तलको गरिदिँदाखेरि राम्रो, तर बुझ्नको लागि या करेक्ट एन्सर चाहिँ तपाईको के हो भन्दाखेरि 4 हो है। ओके, यो चाहिँ करेक्ट मेथड हो है। ओके, त्यसपछि आएर हामी 9 मा लाग्यौँ है। ओके, 9 मा चाहिँ अब के भन्छ त भन्दाखेरि find the consumer surplus and producer surplus if the demand and supply function under a pure competition are dx भनेको 16 माइनस x square and SX भनेको 4 प्लस x respectively भनेर दियो है। ओके, भनेपछि अब हामीलाई तपाईको यो 9 मा चाहिँ तपाईको 9 को ए मा चाहिँ है। ओके, हामीलाई गिभन चाहिँ के दियो भन्दाखेरि तपाईको डिमान्ड फंक्सन dx भनेको के दियो भन्दाखेरि 16 माइनस तपाईको x square दियो, सप्लाई फंक्सन भनेको तपाईको sx भनेको 4 प्लस x दियो हैन। ओके, त्यसपछि आएर हामीलाई कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लस निकाल भनेर भन्छ अन्डर प्योर कम्पिटिसन है। ओके, भनेपछि अब यहाँनिर अन्डर प्योर कम्पिटिसनमा चाहिँ तपाईको 8 हेर्नुहोस् है, इक्विलिब्रियम हेर्नुहोस् है के बराबर हुन्छ, डिमान्ड फंक्सन र तपाईको सप्लाई फंक्सन बराबर हुन्छ। सप्लाई फंक्सन भनेको एसएक्स है, 16 माइनस तपाईको एक्स स्क्वायर बराबर तपाईको 4 प्लस तपाईको एक्स हुन्छ, और यो गर्न सक्नुहुन्छ है। ओके, 16 माइनस तपाईको 4 माइनस एक्स स्क्वायर माइनस तपाईको एक्स इक्वल टु 0, बोथ साइडमा माइनसले मल्टिप्लाई गर्ने किनभने तपाईको सजिलो हुन्छ नि त। ओके, एक्स माइनस तपाईको 12 इक्वल टु 0, और हेर्नुहोस् तपाईको एक्स स्क्वायर प्लस अब 12 भनेको 4 इन्टु 3 हो, 4x minus तपाईको 3x minus 12 equal to 0। यहाँबाट तपाईको एक्स कमन आयो, एक्स प्लस तपाईको 4 हुने भयो, माइनस 3 कमन आयो, एक्स प्लस तपाईको 4 इक्वल टु 0। देयरफोर यहाँबाट तपाईको एक्स प्लस 4 कमन आयो, एक्स माइनस तपाईको 3 इक्वल टु 0 है। ओके, भनेपछि आइदर हेर्नुहोस् है, आइदर कि यो 0 हुन्छ कि यो 0 हुन्छ है। ओके, एक्स प्लस तपाईको 4 इक्वल टु 0, यो भनेको तपाईको एक्स बराबर माइनस 4 इम्पोसिबल है। ओके, और हेर्नुहोस् त तपाईको x minus 3 equal to 0, यहाँबाट तपाईको देयरफोर एक्स बराबर तपाईको 3 पोसिबल। ओके, now हेर्नुहोस् त, नाउ अब प्राइस, अब यो इक्विलिब्रियम तपाईको क्वान्टिटी आयो है। ओके, प्राइस, अब प्राइसको लागि तपाईको अब सजिलो कुनबाट हुन्छ, यसबाट हुन्छ है। भनेपछि तपाईको P equal to तपाईको SX बराबर तपाईको 4 प्लस एक्स, यहाँबाट तपाईको हेर्नुहोस् त P भनेको तपाईको 4 प्लस तपाईको 3 भनेको देयरफोर तपाईको P भनेको तपाईको 7। ओके, हेन्स हेर्नुहोस् त, हेन्स इक्विलिब्रियम तपाईको प्राइस एन्ड तपाईको क्वान्टिटी भनेको तपाईको कति आउँदो रहेछ, 7 तपाईको 3 आउँदो रहेछ है। ओके, अब यसको ग्राफ नै हेर्नुहोस् है। ओके, यसको ग्राफ चाहिँ तपाईको कस्तो हुन्छ भन्दाखेरि यहाँ तपाईको हेर्नुहोस् है एक्स, यो तपाईको प्राइस है। ओके, अब यो भनेको हेर्नुहोस् है, यो 16बाट सुरु हुन्छ यसरी जान्छ, यो फङ्सन भनेको तपाईको डिएक्स हो है। ओके, अब सप्लाई फङ्सन चाहिँ अब यहाँ तपाईको 4बाट सुरु हुन्छ, यो यसरी जान्छ, यो पोइन्ट भनेको तपाईको कति आयो, एक्स भनेको तपाईको हेर्नुहोस् है, एक्स भनेको तपाईको कति आयो, 3 आयो, र यो पी not भनेको 7 आयो, यो एक्स not है, इक्विलिब्रियम प्राइस। अब हामीलाई यो पिएस निकाल्न पर्यो है, यो तपाईको एसएक्स है सप्लाई फङ्सन, यो तपाईको यो पिएस होइन, यो सिएस, यो तपाईको पिएस है। ओके, भनेपछि अब यहाँनिर हेरौँ। ओके, अब हामीलाई तपाईको कन्ज्युमर सरप्लस निकाल्नु पर्ने छ। त्यसको लागि त तपाईको अब यहाँनिर 0 बाट एक्स नटसम्म गर्नु पर्यो। ओके, तपाईको dx को इन्टिग्रेसन है। ओके, अनि यस तपाईको p not तपाईको एक्स not गर्नु पर्यो। ओके, यहाँबाट तपाईको 0 एक्स not भनेको तपाईको कति छ भन्दाखेरि 3 छ, dx भनेको तपाईको 16 माइनस तपाईको x square dx minus p naught भनेको तपाईको 7 इन्टु तपाईको एक्स not भनेको 3 छ है। ओके, यहाँबाट यो dx भनेको यहाँबाट है। ओके, अब यहाँबाट तपाईको 16 एक्स हुने भयो है। यसको एक्स स्क्वायरको इन्टिग्रेसन पावरमा 1 ले बढ्ने भयो र पावरमा जति आउँछ त्यसले डिभाइड गर्ने भयो 21। ओके, अब लिमिट हालौँ, सुरुमा यो 3 हालौँ इन्टु तपाईँको 3 माइनस 3 को क्युब भनेको 27, 3 ले डिभाइड गर्दाखेरि 9 मात्रै हुने भयो, अथवा तपाईँको 27 भन्दा नि यहाँनिर तपाईँको माइनस तपाईँको 3 को क्युब बाई तपाईँको 3। ओके, माइनस लोवर लिमिट यहाँनिर एक्स छ 0 हुने भयो, यहाँनिर एक्स छ तपाईँको 0 हुने भयो, माइनस तपाईँको 21 है। यहाँबाट तपाईँको हेर्नुहोस् त, यहाँबाट तपाईँको कति आयो 48 आयो हैन। ओके, माइनस यो एउटा 3 ले तलको 3 काट्छ भनेपछि यहाँ 9 हुने भयो, माइनस तपाईँको 21। यहाँबाट तपाईँको कति आयो भन्दाखेरि यो भनेको 30 हुन्छ, यहाँबाट तपाईँको 18 आयो। ओके, कन्ज्युमर सरप्लस भनेको 18 आयो है। ओके, अब हाम्रो कन्ज्युमर सरप्लस भनेको यति आयो यो एरिया है। ओके, अब प्रड्युसर सरप्लस भनेको त हेर्नुहोस् है, प्रड्युसर सरप्लस भनेको त अब यहाँ तपाईँको यो 4 छ, यहाँ अब तपाईँको यो 1/2 बेस इन्टु हाइट गर्दै नि भयो, किनभने यो लिनियर फङ्सन हो है। ओके, यहाँबाट तपाईँको 1/2 बेस भनेको तपाईँको यहाँदेखि त यहाँसम्म यो भयो बेस, 0बाट तपाईँको 3 सम्म भनेको तपाईँको 3 माइनस 0 भनेको 3 नै हुन्छ। हाइट भनेको हेर्नुहोस् त 7 माइनस 4 भनेको 3 नै हुन्छ है। भनेपछि यहाँबाट तपाईँको 9 बाई तपाईँको 2 भनेको 4.5 हुन्छ है। अथवा तपाईँको इन्टिग्रेसनबाट हेर्नुहोस् त के गर्नु पर्यो, तपाईँको पी not तपाईँको एक्स not minus तपाईँको इन्टिग्रेसन 0बाट तपाईँको एक्स not गर्नु पर्यो हैन। ओके, अब यहाँ एसएक्स सप्लाई फङ्सन गर्नु पर्यो, सप्लाई फङ्सन राख्नु पर्यो। पी not भनेको तपाईँको कति छ 7 छ, यहाँ 3 छ। ओके, 0बाट एक्स not भनेको 3 छ, यो भनेको एक्स के अरे 4 प्लस एक्स तपाईँको डिएक्स, यहाँसम्म बुझ्नुहुन्छ है। ओके, यो भनेको तपाईँको 21 भइहाल्यो। ओके, यसको इन्टिग्रेसन 4 को 4x हुने भयो, एक्सको एक्स स्क्वायर बाई तपाईँको 2 हुने भयो, 0बाट तपाईँको 3 है। ओके, 21 माइनस यो भनेको तपाईँको 4 इन्टु तपाईँको 3 प्लस यहाँ तपाईँको 9 बाई तपाईँको 2 हुने भयो। ओके, माइनस यहाँ नि एक्स छ, यहाँ नि एक्स छ, 0 0 0 हुने भयो लोवर लिमिटमा। यहाँबाट तपाईँको 21 माइनस यहाँबाट तपाईँको 12 माइनस यो भनेको 4.5 भनेपछि अब यहाँबाट हेर्नुहोस् है 21 माइनस 12 भनेको कति हुन्छ भन्दाखेरि 9 हुन्छ, 9बाट 4.5 घट्दाखेरि तपाईँको 4.5 नै आउने भयो। ओके है, पिएस भनेको। अब यसमा चाहिँ तपाईँको कि यो गरिदिनु कि यो गरिदिनु, पिएसमा चाहिँ यो गरे नि हुन्छ अथवा यो गरे नि, जुन सजिलो लाग्छ त्यही गरिदियो भयो। तर हाम्रो जेनरली अब इन्टिग्रेसनको च्याप्टर भएर इन्टिग्रेसनवालाई गरिदिनुहोस् है। ओके, काहीँ अब तपाईँलाई चेक गर्न चाहिँ तपाईँको एन्सर चेक गर्नलाई चाहिँ सजिलो नै हुन्छ, यसरी गर्दाखेरि नि हुन्छ है। अब इन्टिग्रेसन भनेकै तपाईँको के हो भन्दाखेरि फेरि यो मेटेछु, एरिया त हो नि हैन। ओके, भनेपछि जुनबाट गरे नि भयो है। ओके, त्यसपछि आएर बीमा चाहिँ हेर्नुहोस् है, the demand and supply function under a perfect competition RPD भनेको 16 माइनस एक्स स्क्वायर दियो, पिएस भनेको 2x square plus 4 दियो। Respect find the market price, consumer surplus, producer surplus भनेर भन्छ। ओके ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, बीमा चाहिँ के दियो भन्दाखेरि गिभन है, गिभन। अब हामीलाई तपाईँको पिडी भनेको डिमान्ड फङ्सन हेर्नुहोस् त, 16 माइनस तपाईँको एक्स स्क्वायर दियो, त्यसपछि आएर पिएस भनेको 2x square plus तपाईँको 4 दियो है। अन्डर पर्फेक्ट कम्पिटिसनमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यिनीहरू दुईटा तपाईँको के हुन्छ, इक्विलिब्रियममा हुन्छ है। ओके, भनेपछि for equilibrium under perfect competition होला हैन, पर्फेक्ट कम्पिटिसन। ओके, के हुन्छ भन्दाखेरि पिडी इक्वल टु तपाईँको पिएस हुन्छ। यो भनेको डिमान्ड फङ्सन, यो भनेको सप्लाई फङ्सन है। ओके, भनेपछि 16 माइनस तपाईँको एक्स स्क्वायर हुने भयो इक्वल टु तपाईँको 2x square plus तपाईँको 4। अब यहाँ दुइटै नन लिनियर भयो है। ओके, भनेपछि दुइटै नन लिनियर भएको केसमा चाहिँ अब हामीले दुइटैमा इन्टिग्रेसनको सहायता लिनुपर्छ है गर्दाखेरि। ओके, यसलाई उता लैजाउँ, यसलाई यता लैजाउँ। 16 माइनस तपाईँको 4 बराबर तपाईँको 2x square plus तपाईँको एक्स स्क्वायर। अर हेर्नुहोस् त तपाईँको 3x square हुने भयो यो जोड्दाखेरि, यो भनेको तपाईँको 12 हुने भयो। There four or हेर्नुहोस् त एक्स स्क्वायर भनेको तपाईँको 4 हुने भयो, there four x बराबर तपाईँको प्लस माइनस तपाईँको 2 हुने भयो। ओके, टेक हेर्नुहोस् त एक्स बराबर तपाईँको प्लस तपाईँको 2 है, एन्ड नेग्लेक्ट एक्स बराबर माइनस तपाईँको 2 है। भनेपछि नाउ हेर्नुहोस् है, प्राइस भनेको पी इक्वल टु तपाईँको पिएसबाट गरौँ 2x square plus तपाईँको 4मा यहाँ 2 एक्सको ठाउँमा अब हामीले 2 राखौँ, 2 को स्क्वायर प्लस तपाईँको 4, यहाँबाट तपाईँको 8 र 4ले 12, भनेपछि यहाँबाट हेन्स इक्विलिब्रियम प्राइस is तपाईँको पी not भनेको तपाईँको 12 र equilibrium quantity is x naught भनेको तपाईँको 2 आउँदो रहेछ है। ओके, अब हाम्रो यसको ग्राफ चाहिँ तपाईँको कस्तो हुन्छ त, यो एक्स भयो, यो तपाईँको पी भयो हैन। ओके, भनेपछि यो तपाईँको 16बाट सुरु हुन्छ र तपाईँको यसरी घटेर आउँछ र यो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँको एक्स बराबर भनेपछि 4बाट सुरु हुन्छ, 4बाट सुरु हुन्छ र यसरी जान्छ। भनेपछि यो इक्विलिब्रियम प्राइस, यो एक्स not भनेको तपाईँको 2 आयो, यो पी not भनेको तपाईँको 12 आयो, यो सिएस यो पिएस निकाल्नु पर्यो है। ओके, अब यहाँबाट हेर्नुहोस् कन्ज्युमर सरप्लस now है। कन्ज्युमर सरप्लसको लागि तपाईँको के गर्नु पर्यो, इन्टिग्रेसन 0बाट तपाईँको एक्स not, अब पिडी डिमान्ड फङ्सनको इन्टिग्रेसन गर्नु पर्यो, त्यसमा तपाईँको पी not तपाईँको एक्स नटको तपाईँको एरिया घटाउनु पर्यो है। ओके, भनेपछि तपाईँको 0बाट तपाईँको एक्स not भनेको तपाईँको 2, पिडी भनेको तपाईँको 16 माइनस तपाईँको x square, okay dx minus यो भनेको पी not भनेको 12, एक्स not भनेको तपाईँको 2 है। ओके, अब यहाँबाट हेर्नुहोस्, ओके सिएस भनेको, ओके अब इन्टिग्रेसन 16 एक्स हुने भयो है, माइनसको माइनस एक्स स्क्वायरको इन्टिग्रेसन एक्स क्युब बाई तपाईँको 3, 0बाट तपाईँको 2 माइनस 12 इन्टु 2 भनेको 24 हो। यहाँबाट हेर्नुहोस् अब 2 राख्नुहोस्, 16 इन्टु तपाईँको 2 हुने भयो माइनस तपाईँको 2 को क्युब भनेको 8 बाई तपाईँको 3, अप्पर लिमिट राखियो, लोवर लिमिट 0 हुने भयो, यहाँ नि तपाईँको 0 हुने भयो माइनस तपाईँको 24, यहाँ तपाईँको 16 दुना 32 हो माइनस 8 बाई तपाईँको 3 माइनस तपाईँको 24 हुने भयो है। ओके, भनेपछि यहाँ सबैमा तपाईँको 8 कमन आउँछ, 8 चौको 32, 8 तिना 24, भनेपछि 8 कमन लियो। ओके, भनेपछि यहाँ 3 एलसिएम, यहाँ तपाईँको 8 चौको 32 भनेपछि यहाँ तपाईँको 12 हुने भयो, माइनस 1, यहाँ तपाईँको कति छ 3 9 भनेपछि यहाँबाट तपाईँको 8 इन्टु अब यहाँ 9 1 10 2 बाई तपाईँको 3 भनेको यो भनेको 16 बाई तपाईँको 3 आउँदो रहेछ कन्ज्युमर सरप्लस है। ओके, अब प्रड्युसर सरप्लस, then producer surplus भनेको त तपाईँको यति हो हैन। ओके, यसको लागि त अब के गर्नु पर्यो भन्दाखेरि पी not तपाईँको एक्स not minus integration 0बाट तपाईँको एक्स not PS तपाईँको डिएक्स गर्नु पर्यो। ओके, यो भनेको त तपाईँको 12 इन्टु तपाईँको 2 भइहाल्यो, 0बाट तपाईँको 2 भइहाल्यो, पिएस भनेको तपाईँको 2x plus तपाईँको 4 यहाँबाट राखियो हैन। ओके, डिएक्सको डिएक्स, ओके यो भनेको तपाईँको 24 भइहाल्यो। ओके, यसको इन्टिग्रेसन 2 को 2 एक्स स्क्वायरको इन्टिग्रेसन क्युब हुने भयो बाई तपाईँको 3 प्लस 4 को इन्टिग्रेसन 4x हुने भयो है, 24 माइनस है। ओके, पहिला अप्पर लिमिट हालौँ है। ओके, भनेपछि 2x को ठाउँमा 2 हाल्दाखेरि 2 को क्युब भनेको 8 हुन्छ, 8 भनेपछि 2 को क्युब नै राखौँ, 3 प्लस तपाईँको 4 इन्टु 2। अब लोवर लिमिट हाल्दाखेरि अब के हुन्छ माइनस अगाडि, अब यहाँ नि तपाईँको एक्स 0 हुने भयो, यहाँ नि तपाईँको 0 हुने भयो, यहाँबाट तपाईँको 24 माइनस यहाँबाट तपाईँको कति हुने भयो 16 बाई तपाईँको 3 हुने भयो, खोलिदिने माइनसले खोल्दाखेरि यहाँ नि माइनस, यहाँ तपाईँको 8 भनेपछि यहाँबाट अब कति आउने भयो त 8 एल कमन आयो भनेपछि यहाँ 3 एलसिएम लिऊँ, यहाँ 3 बाँकी छ भनेपछि यहाँ तपाईँको 9 हुने भयो, यहाँ तपाईँको 2 को 2, यहाँ तपाईँको 1 हुने भयो, यहाँ 3 हुने भयो। भनेपछि यहाँबाट तपाईँको 8 इन्टु 5 4 बाई तपाईँको 3 भनेको 8 चौको 32, 32 बाई 3 हुने भयो है। ओके, त्यसपछि आएर अब तपाईँको हाम्रो अर्को क्वेसन छ 10 नम्बर क्वेसन है। 10 नम्बर क्वेसन चाहिँ के भन्छ हेरौँ है। ओके, 10 नम्बर क्वेसनमा चाहिँ the demand and supply curve for a good are given respectively by the equation P बराबर 300 e को पावर 0 minus 0.2 Q and P बराबर 2 e को पावर 0.8 Q भनेर दियो। Find the equilibrium price and quantity है। आइआईमा calculate the consumer surplus and producer surplus at equilibrium भनेर भन्छ है। ओके, अब यसमा तपाईँको अब हाम्रो कस्तो इक्वेसन दियो भन्दाखेरि हाम्रो एक्सपोनेन्सियलवाला इक्वेसन दियो है। ओके, अब हाम्रो यो 10 नम्बरको हेर्नुहोस् है, हामीलाई के दियो भन्दाखेरि ओके, अब यो तपाईँको गिभनमा ओके तपाईँको डिमान्ड तपाईँको कर्भ भनेर तपाईँको पी भनेको के दियो भन्दाखेरि तपाईँको 300 इको पावर माइनस 0 पोइन्ट तपाईँको 2 क्यू भनेर दियो है। ओके, त्यसपछि आएर तपाईँको सप्लाई कर्भ भनेर सप्लाई फङ्सनै दियो। ओके, यो भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 2 इको पावर 0.8 क्यू दियो। ओके, 8 हेर्नुहोस् त, इक्विलिब्रियममा तपाईँको डिमान्ड कर्भ अथवा डिमान्ड फङ्सन बराबर तपाईँको सप्लाई कर्भ अथवा सप्लाई फङ्सन है बराबर हुन्छ। भनेपछि यहाँबाट तपाईँको डिमान्ड कर्भ भनेको के दिएको छ भन्दाखेरि तपाईँको यसलाई तपाईँको पिडी भन्नुहोस्, यसलाई तपाईँको पिएस भन्नु। अब यसलाई तपाईँको अब पिडी भने भयो, पिएस भने भयो है। ओके, 300 इको पावर माइनस 0.2 क्युब बराबर तपाईँको 2 इको पावर 0.8 क्युब हो। ओके, और हेर्नुहोस् यहाँबाट तपाईँको अब के गरौँ 300, ओके यो 2 ले यता आएर डिभाइड गरिदिउँ, यसलाई उता लैजाउँ। ओके, क्यू बाई तपाईँको इको पावर तपाईँको अब माइनस 0 पोइन्ट तपाईँको 2 क्यू हुने भयो। ओके, यहाँबाट तपाईँको 0.8 क्युब यो माथि जाँदाखेरि न्युमेरेटरमा जाँदाखेरि यो माइनस के हुन्छ, प्लस हुन्छ, प्लस तपाईँको 0.2 क्यू हुन्छ है। ओके, और यहाँ तपाईँको अब यो दुईटा हेर्नुहोस् है एड हुन्छ पावरमा, तपाईँको हेर्नुहोस् बेस सेम भएपछि तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको यो पावर तपाईँको के हुन्छ, पावरमा भएको कुरा एड हुन्छ। यहाँबाट तपाईँको कति आयो 150, हेर्नुहोस् है 300 डिभाइड बाई 2 भनेको 150। ओके, इको पावर यो भनेको तपाईँको क्युब मात्रै हुने भयो है 150। ओके, अब टेकिङ हेर्नुहोस् त, टेकिङ लग तपाईँको बेस ई ओन हेर्नुहोस् त बोथ साइड। ओके, यहाँबाट अब हाम्रो कति आउने भयो भन्दाखेरि लग हेर्नुहोस् त ई तपाईँको पावरमा तपाईँको क्यू छ बराबर तपाईँको लग ई 150 है। ओके, अर यहाँबाट तपाईँको क्यू अगाडि आउने भयो, लग तपाईँको हेर्नुहोस् है e to the base e हुने भयो है। ओके, भनेपछि यहाँबाट तपाईँको लग हेर्नुहोस् त ई तपाईँको 150 है। ओके, अर क्यू यो भनेको log e to the base e भनेको 1 हुन्छ। यहाँबाट अब तपाईँको लग ई भनेको फेरि तपाईँको एलओजी लग बेस ई भनेको एलएन नै हो है, क्यालकुलेटरमा तपाईँको एलएन हुन्छ है। ओके, एलएन तपाईँको 150 भनेको तपाईँको कति आउँछ भन्दाखेरि तपाईँको यहाँबाट तपाईँको 5.0106 आएको छ, यसलाई 11 लेखिदिउँ है। ओके, भनेपछि दियरफोर तपाईँको क्यू भनेको तपाईँको 5.011 आयो। ओके ओके, then अब पी भनेको चाहिँ है प्राइस भनेको अब जुनबाट निकाले नि भए 2 इन्टु इको पावर 0 पोइन्ट तपाईँको 8 क्युब है, 8 हेर्नुहोस् है क्यू बराबर तपाईँको 5.011। ओके, भनेपछि यहाँबाट तपाईँको 2 इन्टु इको पावर 0.8 इन्टु क्यूको ठाउँमा अब यो राखिदिए भयो है। ओके ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् तपाईँको इको पावरमा तपाईँको अब कति हुने भयो भन्दाखेरि हेर्नुहोस् है। ओके, 0.8 इन्टु तपाईँको 5.011। ओके, यो भनेको तपाईँको इन्टु अनि तपाईँको 2 नै गर्नु पर्यो है। यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 110 पोइन्ट तपाईँको 1614 आएछ, 161 लेखिदिउँ है। ओके ओके, यति आयो है। अब यसको तपाईँको ग्राफ चाहिँ हेर्नुहोस्, यहाँबाट हेर्नुहोस् है ग्राफ कस्तो हुन्छ भन्दाखेरि अब डिमान्ड फङ्सनमा तपाईँको अब यहाँ तपाईँको क्यूको ठाउँमा 0 राख्यो भने यो सबै 0 हुन्छ हैन, इको पावर 0 भनेको 1 हुन्छ है। 300 इन्टु तपाईँको इको पावर 0 भनेको यो भनेको 1 हुन्छ, 300 इन्टु 1 भनेको 300 नै हुन्छ है। ओके, भनेपछि यहाँ तपाईँको 300बाट तपाईँको यो ग्राफ यसरी आउँछ। त्यसै गरी अब यहाँ नि तपाईँको 0 राखिदियो भने अब यहाँनिर हेर्नुहोस् है, 0 राखे इको पावर 0 भने 1 हुन्छ, इन्टु 2 भनेको अब यहाँबाट तपाईँको 2बाट सुरु हुन्छ र ग्राफ यसरी जान्छ है। भनेपछि अब यहाँ ओके, अब एक्स not भन्ने आइहाल्यो, पी not भन्ने आइहाल्यो है। ओके, भनेपछि अब हाम्रो अब कन्ज्युमर सरप्लस हेर्नुहोस् है, कन्ज्युमर सरप्लस निकाल्न पर्यो हैन। ओके, हेन्स हेर्नुहोस् यहाँनिर equilibrium price and quantity, quantity भनेको पी not तपाईँको यहाँ क्यू not है। ओके, भनेको अब कति निस्कियो भन्दाखेरि 110.161 र 5.011 निस्कियो है। ओके, अब कन्ज्युमर सरप्लस भनेको अब यहाँनिर हेर्नुहोस्, कन्ज्युमर सरप्लस भनेको अब इन्टिग्रेसन 0बाट तपाईँको X naught P D D Q minus तपाईँको पी not Q not भइहाल्यो। ओके, यहाँबाट तपाईँको यो पिडी भनेको यो भयो 300 इको पावर माइनस 0 पोइन्ट तपाईँको 2 2 तपाईँको क्युब अनि तपाईँको डिक्यू इन्टिग्रेसन 0बाट तपाईँको एक्स not भनेको 5011 5.011 माइनस यहाँ 5.011 इन्टु 110.161। ओके, यहाँबाट हेर्नुहोस् यसको इन्टिग्रेसन 300। ओके, इको पावर जे छ त्यो नै हुन्छ इन्टिग्रेसनमा, र तपाईँको क्यूको अगाडि के छ -0.2। ओके, यसले तपाईँको के गर्छ भन्दाखेरि डिभाइड गर्छ है। ओके, त्यसपछि आएर यहाँ तपाईँको लिमिट 0बाट तपाईँको 5.011 माइनस 5.011 इन्टु तपाईँको 110.161 है। ओके, यहाँबाट हेर्नुहोस् त अब यो माइनस कति हुने भयो भन्दाखेरि यहाँबाट तपाईँको माइनस तपाईँको यहाँ 1500 आउनु भयो, 0.2ले डिभाइड गर्दाखेरि यहाँ माइनस नै छ, त्यही भएर माइनस आएको। इको पावर हेर्नुहोस् त -0. तपाईँको 2 क्युब। ओके, 0 5.011 माइनस तपाईँको यो भनेको 5 पोइन्ट, यसलाई तपाईँको मल्टिप्लाई गरेर राखिदिउँ है। ओके, भनेपछि तपाईँको 5.011 इन्टु तपाईँको 110.161। ओके, यो दुईवटा मल्टिप्लाई गर्दाखेरि तपाईँको यो भनेको 5 5 तपाईँको 2.0167 आएछ, 0167 लेखिदिउँ। ओके, अब यहाँबाट हेर्नुहोस् है, यो माइनस 1500 भयो अनि इन्टु इको पावर पहिला लिमिट यो राखौँ है। ओके, माइनस तपाईँको अब यो इन्टु क्यूको ठाउँमा यति राखेपछि कति हुन्छ त भन्दाखेरि तपाईँको 0.2 इन्टु तपाईँको 5 पोइन्ट तपाईँको 011, हेर्नुहोस् त तपाईँको 1.0022 हुँदो रहेछ। यो डाइरेक्ट क्यालकुलेट गर्नु पर्ला है, 011। ओके, त्यसपछि आएर यो अप्पर लिमिट भयो, लोवर लिमिट हान्नुभन्दा अगाडि ओके इको पावर अब यहाँ 0 हाल्यो भने यो सबै तपाईँको 0 हुन्छ हैन। ओके, माइनस 552.017 भइहाल्यो। यहाँबाट अब यहाँबाट यो इको पावर 1 भने इको पावर 0 भनेको जहिले नि के हुन्छ 1 हुन्छ है, यो बुझ्नुहोस् है। ओके, भनेपछि यो माइनसले खोल्दा प्लस हुने भयो, भनेपछि 1500 इन्टु 1 भनेको 1500 नै हुने भयो माइनस। ओके, अब यो भनेको हेर्नुहोस् है तपाईँको इको पावरमा माइनस तपाईँको 0.2 इन्टु 5.011 भनेको तपाईँको अनि त्यसपछि इन्टु तपाईँको 1500 गर्दाखेरि यहाँबाट तपाईँको 550.60 माइनस तपाईँको 552.017। ओके, अब प्लस तपाईँको यसैमा 552.017 गरिदिउँ। ओके, माइनस 1500 गरिदिउँ। यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 397.3765 आएको छ, यसलाई 7 गरिदिउँ। अर्को पिएस निकाल्ने होइन। ओके, पिएस भनेको तपाईँको अब पी not तपाईँको क्यु not minus तपाईँको अब इन्टिग्रेसन अब के को सप्लाई फङ्सनको 2, हेर्नुहोस् है 0बाट तपाईँको क्यु not तपाईँको अब यहाँ पिएस डी क्यू गर्न पर्यो। पी not भनेको तपाईँको 5.011 इन्टु 110 पोइन्ट तपाईँको 161 ए प्राइस है, यहाँ उल्टो लेखिएछ किनभने यो अगाडि यो पछाडि लेख्न पर्ने। ल ठिकै छ, केही भएन, तपाईँले त्यो मिलाएर लेख्नुहोस्। ओके, प्राइसको ठाउँमा 110.161 इन्टु तपाईँको 5.011 है, माइनस 0बाट तपाईँको 5.011। पिएस भनेको तपाईँको कति छ 2 इको पावर 0.8 क्युब तपाईँको अब डिक्यू गर्नु पर्यो है। ओके, यहाँबाट यो भनेको तपाईँको 5 5 तपाईँको 2 पोइन्ट तपाईँको 017 आउँछ माइनस हैन। यसको इन्टिग्रेसन 2 इको पावर 0.8 क्युब नै हुन्छ, क्युको अगाडि 0.8 छ। ओके, यहाँबाट तपाईँको 552.017 माइनस, ओके यहाँबाट तपाईँको अब 2 बाई तपाईँको 0.8 भइहाल्यो हैन। यो भनेको तपाईँको कति आउँछ त 2 डिभाइड बाई 0.8 भनेको 2.5। ओके, 2.5। ओके, अब यहाँनिर तपाईँको ई को पावर 0.8 क्युब जेरोबाट तपाईँको 5.011, यो तपाईँको ऐजन माइनस तपाईँको अब लिमिट 2 ई को पावर 2.5 ई को पावर 0.8 इन्टु तपाईँको 5.011। ओके, माइनस अब 0 राख्नु पर्यो, 2.5 इन्टु ई को पावर हेर्नुहोस् है, यहाँ क्यूको ठाउँमा 0 राख्यो भने यो सबै 0 हुन्छ है। ओके, भनेपछि यहाँबाट तपाईँको 5 5 तपाईँको 2.017 माइनस अब यहाँबाट तपाईँको कति आउँछ त, यो तपाईँको हेर्नुहोस् है माइनसको माइनस तपाईँको 2.5 ई को पावर 0.8 इन्टु 5.011 माइनस 2.5 ई को पावर 0 भनेको 1 हुन्छ है। ओके, अब यो डाइरेक्ट क्यालकुलेसन गरौँ है। ओके, 2.5 इन्टु ई को पावरमा 0.8 इन्टु 5.011। ओके, माइनस 2.5। ओके, अब कति आयो भन्दाखेरि 135। अब यो घटाइदिउँ, अब माइनस तपाईँको 552.017 है। ओके, यहाँबाट तपाईँको 400 तपाईँको 16.815 आयो। यो नै तपाईँको सोलुसन भयो है। ओके, त्यसपछि हामी अर्को एउटा लास्ट नेक्स्ट क्वेसन गर्छौँ अनि त्यसपछि क्लोज अप गर्छौँ है। ओके, हाम्रो 11को है, 11मा हामीलाई के दियो भन्दाखेरि गिभन चाहिँ तपाईँको डिमान्ड फङ्सन दियो। ओके, तपाईँको गिभन तपाईँको डिमान्ड फङ्सन भनेको तपाईँको पी भनेको 1800 माइनस तपाईँको 0.6 एक्स स्क्वायर दियो र करस्पोन्डिङ रेभिन्यू फङ्सन भनेको तपाईँको यति दियो हैन। रेभिन्यू मार्जिनल रेभिन्यू है, मार्जिनल रेभिन्यू फङ्सन एमआर भनेको तपाईँको कति दियो भन्दाखेरि 1800 माइनस 1.8 एक्स स्क्वायर दियो। ओके, अब हामीलाई तपाईँको एकमा चाहिँ तपाईँको total revenue when x is 10 भनेर भन्छ है। ओके, भनेपछि अब हामीलाई हेर्नुहोस् है, अब रेभिन्यू निकाल्न पर्यो आईमा। ओके, टोटल रेभिन्यू 8 हेर्नुहोस् त, एक्स बराबर तपाईँको 10। ओके, अब मार्जिनल रेभिन्यू दियो भनेपछि अब हामीलाई के थाहा छ भन्दाखेरि we know अब टोटल रेभिन्यू भनेको तपाईँको के हो भन्दाखेरि इन्टिग्रेसन के को, मार्जिनल तपाईँको रेभिन्यूको। ओके, डिएक्स गर्नु पर्यो है। ओके, यहाँबाट हेर्नुहोस् मार्जिनल रेभिन्यू भनेको 1800 माइनस तपाईँको 1.8 एक्स स्क्वायर। ओके, तपाईँको डिएक्स भइहाल्यो। ओके, यहाँबाट तपाईँको टिआर टिआर तपाईँको टिआर है, अर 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 है। ओके, यहाँ 1800 एक्स आउने भयो माइनस 1.8 एक्स क्युब बाई तपाईँको 3 आउने भयो। ओके, अब यहाँ प्लस तपाईँको सी नै आउने भयो है। ओके, भनेपछि यसलाई मिलाएर लेख्दाखेरि दियरफोर तपाईँको 1800 एक्स माइनस तपाईँको अब यहाँबाट 0. तपाईँको 6 एक्स क्युब प्लस तपाईँको सी आउने भयो है। ओके, अब हामीलाई के थाहा छ भन्दाखेरि रेभिन्यू भनेको त सामान नबेचिकन त तपाईँको रेभिन्यू आउँदैन। ओके, भनेपछि when x बराबर तपाईँको 0 तपाईँको टिआर टोटल रेभिन्यू भनेको 0 हुन्छ। Then from above है। ओके, भनेपछि तपाईँको यो 0 भइहाल्यो, एक्सको ठाउँमा 0 राखेपछि यहाँ नि तपाईँको हेर्नुहोस् त 1800 इन्टु तपाईँको 0 भयो, 0.6 इन्टु तपाईँको 0को क्युब भनेको 0 हुने हो, प्लस सी। देयरफोर यहाँबाट सी भनेको तपाईँको कति आयो? 0 आयो। ओके, भनेपछि टिआर हेर्नुहोस् त, टोटल रेभेन्यू एक्स बराबर तपाईँको 10 है, 10मा चाहिँ तपाईँको अब हामीले निकाल्न पर्यो है। ओके, टोटल रेभेन्यू फङ्सन है, देयरफोर तपाईँको टोटल रेभेन्यू फङ्सन भनेको अब के हुँदो रहेछ? 1800 एक्स माइनस तपाईँको 0.6 एक्स क्युब। अब सीको ठाउँमा अब हामीले 0 पुट गर्ने हो। ओके, अब टोटल रेभेन्यू फङ्सन आयो। ओके, now अथवा तपाईँको हेन्स तपाईँको टोटल रेभेन्यू हेर्नुहोस् है, हामीलाई केमा निकाल भने एट एक्स when x बराबर 10 भनेको अब यसलाई एक्स बराबर तपाईँको 10 भनेर पनि लेख्न सकिन्छ, टिआर when x बराबर एक्स is 10 भनेर पनि लेख्न सकिन्छ है। ओके, इक्वल टु अब एक्सको ठाउँमा अब हामीले कति पुट गर्ने हो हेर्नुहोस् है, 10 पुट गर्ने हो, माइनस 0.6 10को क्युब। यहाँबाट तपाईँको 18,000 माइनस अब यो भनेको 600 है, भनेपछि यहाँबाट 17,400 आयो है। अब अर्को के सोधेको हो भन्दाखेरि सेकेन्डमा the change in a total revenue when X is increase from the 10 to तपाईँको 20 भनेर सोधेको है। ओके, अब यसमा चाहिँ तपाईँको अब यही कुरामा चाहिँ अब यहाँबाट तपाईँको 10 टु तपाईँको 20 गऱ्यो भने तपाईँको टोटल रेभेन्यू यो दुइटाको बिचमा आउँछ है। ओके, अब त्यसरी गरे नि भयो, अथवा तपाईँको अब एगेन हेर्नुहोस् है, अगेन हेर्नुहोस् है, टिआर अब 10 को त निकालिसके हौँ, एक्स बराबर 20 हुँदाखेरि कति हुन्छ त भन्ने कुरो निकालिदिउँ है। भनेपछि निस्केपछि यो माइनस यो गरिदिएपछि त आइहाल्यो। भनेपछि 18,000 इन्टु तपाईँको 20, एक्सको ठाउँमा 20 राख्नु पऱ्यो, माइनस तपाईँको 0.6 इन्टु 20को तपाईँको क्युब गर्नु पऱ्यो है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, 1800 इन्टु तपाईँको 20 माइनस पोइन्ट तपाईँको 6 इन्टु तपाईँको 20को तपाईँको क्युब गर्दाखेरि यहाँबाट तपाईँको 31,200 आयो है। ओके, भनेपछि हामीलाई तपाईँको आइआईमा सोधेको है। ओके, आइआईमा सोधेको के सोधेको भन्दाखेरि change in TR, change in तपाईँको TR when x is increase from 10 to तपाईँको 20 इक्वल टु भनेर तपाईँको टिआर हेर्नुहोस् है, एक्स बराबर तपाईँको 20 माइनस तपाईँको टिआर एक्स बराबर तपाईँको 10 गरिदियो भने आइहाल्छ 31,200 माइनस 17,400 गऱ्यो भने हाम्रो एन्सर आउँछ है। ओके, माइनस तपाईँको 17,400 गर्नु पर्यो। ओके, भनेपछि यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 13,000 तपाईँको 800, 13,800 आयो। ओके, त्यसपछि आएर आइआईमा के सोधेको consumer surplus when X is 10। Okay, भनेपछि यहाँनिर हेर्नुहोस् है, आइआईमा अब हेर्नुहोस् है, कन्ज्युमर सरप्लस निकाल भन्यो है। ओके, अब यसमा चाहिँ तपाईँको ग्राफ चाहिँ यसको यसो बनाउँ न, एक्स बराबर तपाईँको 10 हेर्नुहोस् है, एक्स बराबर तपाईँको 10मा अब यहाँ प्राइस निकाल्न पर्यो, हामीलाई प्राइस निकालिरहनु पर्छ त यहाँनिर पर्छ। ओके, कन्ज्युमर सरप्लस भने ओके, प्राइस हेर्नुहोस् त, प्राइस होइन हेर्नुहोस् त, होइन तपाईँको प्राइस भनेर यसरी लेख्नुहोस्, प्राइस पी इक्वल टु तपाईँको डिमान्ड फङ्सन भनेको तपाईँको ओके 18,000 1800 नै हो नि दुइटैमा, ठिक छ, 1800 माइनस 0.6 एक्स स्क्वायर हो, 8 हेर्नुहोस् त, एक्स बराबर तपाईँको 10मा, देयरफोर पी भनेको अब 1800 माइनस 0.6 इन्टु 10को स्क्वायर, यहाँबाट तपाईँको पी भनेको 1800 माइनस यो भनेको 60 बराबर 1740 आउँदो रहेछ है। ओके, भनेपछि अब हेन्स P not तपाईँको एक्स क्यु not के अरे एक्स not, x not भनेको तपाईँको 1740, अब यहाँ तपाईँको 10 भयो। ओके, अब कन्ज्युमर सरप्लस हेर्नुहोस् है, कन्ज्युमर सरप्लसको लागि त यो तपाईँको डिमान्ड फङ्सन हो है। ओके, भनेपछि तपाईँको जेरोबाट तपाईँको एक्स not तपाईँको पी डिमान्ड फङ्सन है। ओके, डिमान्ड फङ्सन तपाईँको डिएक्स गर्नु पऱ्यो माइनस तपाईँको पी not x not गर्नु पऱ्यो। यहाँबाट डिएफ हेर्नुहोस् जेरोबाट एक्स not भनेको तपाईँको 10 हो, डिएफ भनेको 1800 माइनस 0.6 एक्स स्क्वायर छ तपाईँको डिएक्स, यो भनेको तपाईँको 1740 इन्टु तपाईँको 10 हो। यहाँबाट हेर्नुहोस् इन्टिग्रेसन गरौँ, 1800 x minus 0.6 x cube by तपाईँको 3। ओके, लिमिट जेरोबाट तपाईँको 10, यो भनेको 17,400। ओके, यहाँबाट अब अप्पर लिमिट राखौँ है। ओके, 1800 इन्टु एक्सको ठाउँमा तपाईँको 10 राख्न पर्यो माइनस अब 0 पोइन्ट तपाईँको यो भनेको 3ले क्यान्सल गर्दाखेरि 0.2 हुन्छ। ओके, अब एक्सको ठाउँमा 10 राख्दाखेरि 10को तपाईँको क्युब, यो ऐजन यहाँबाट तपाईँको 18,000 माइनस यहाँबाट तपाईँको 200 आयो माइनस है, यहाँबाट तपाईँको 17,400 आयो। ओके, ठिक छ, कन्ज्युमर सरप्लस है। ओके, यहाँबाट तपाईँको अब कति आउने भयो त भन्दाखेरि ओके, यो भनेको 17,000, यो दुईवटा गर्दाखेरि 17,600 हुने भयो, यहाँबाट तपाईँको घट्दाखेरि 400, यो नै तपाईँको कन्ज्युमर सरप्लस भयो। ओके, त्यसपछि आएर the change in a consumer surplus when X is increase from 10 to 20 owing to the price fall from the तपाईँको हेर्नुहोस् है 17,040 टु तपाईँको 1560 दियो है। ओके, अब यहाँनिर हेर्नुहोस् है, आइआईमा आइभीमा चाहिँ तपाईँको हेर्नुहोस् है, तपाईँको इक्विलिब्रियम प्राइस भनेको पी not तपाईँको एक्स not भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 1560 दियो। हेर्नुहोस् है 1560। ओके ओके है, र तपाईँको क्वान्टिटी चाहिँ तपाईँको 20 दियो है। ओके, भनेपछि अब यो सिएस हेर्नुहोस् है, यो 8 हेर्नुहोस् त, कन्ज्युमर सरप्लस 8 तपाईँको 8 एक्स बराबर 10 हो है। ओके, भनेपछि अब यो कन्ज्युमर सरप्लस 8 एक्स not बराबर तपाईँको 20 हो है, इक्वल टु तपाईँको इन्टिग्रेसन तपाईँको जेरोबाट तपाईँको एक्स not तपाईँको अब के गर्नु पर्यो भन्दाखेरि डिमान्ड फङ्सन तपाईँको डिएक्स माइनस तपाईँको पी not तपाईँको एक्स not गर्नु पर्यो। यहाँबाट हेर्नुहोस् त, अब यो डिमान्ड फङ्सनको इन्टिग्रेसन यो हुन्छ है। ओके, डाइरेक्ट म अब यो लेखिदिन्छु है। ओके, भनेपछि अब यहाँ एक्स not भनेको चाहिँ तपाईँको अब यहाँ 20 हुन्छ है। ओके, भनेपछि यो गर्न सक्नुहुन्छ है, 1800 एक्स माइनस तपाईँको 0.6 एक्स क्युब बाई तपाईँको 3। ओके, लिमिट नै लेखिदिन्छु, लिमिट जेरोबाट तपाईँको कति छ भन्दाखेरि 20 छ। ओके, यहाँ 1560 इन्टु तपाईँको 20 गर्नु पर्यो है। ओके, अब यहाँबाट तपाईँको कति आउँछ त हेर्नुहोस् है, 1800 इन्टु तपाईँको 20 गर्नु पर्यो, यो माइनस 0 पोइन्ट तपाईँको 2 इन्टु 20को तपाईँको क्युब हुन पर्यो, माइनस यहाँ तपाईँको लोवर लिमिटमा 0 आउँछ, यहाँ नि तपाईँको 0 आउँछ, यहाँ तपाईँको हेर्नुहोस् है तपाईँको कति हुन्छ 0 आउँछ, 0 आउँछ, 2 आउँछ हैन। ओके ओके, भनेपछि 1 आउँछ, तपाईँको 3 आउँछ है। ओके, भनेपछि यहाँबाट तपाईँको कति आउने भयो त भन्दाखेरि 1800 इन्टु तपाईँको 20 है। ओके, माइनस 0.2 इन्टु तपाईँको 20को होल तपाईँको क्युब। ओके, माइनस तपाईँको 31200। यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको 3200 आयो। ओके, अब तपाईँको हेर्नुहोस् है, एक्स बराबर तपाईँको एक्स not बराबर तपाईँको 20 हुँदाखेरि 3200 आयो, एक्स not बराबर तपाईँको 10 हुँदाखेरि 400 आयो। भनेपछि अब यहाँबाट हेर्नुहोस् चेन्ज इन, हेर्नुहोस् है तपाईँको हाम्रो change in consumer surplus, therefore Change in consumer surplus है। Okay, when X is increase from 10 to 20 is भनेर तपाईँको CS 20 minus CS तपाईँको 10 गऱ्यो भने 3200 माइनस तपाईँको 400 गऱ्यो भने तपाईँको 2800 आउँछ। यो नै तपाईँको एन्सर भयो। ओके, यसरी आज हामीले तपाईँको कम्प्लिट सोलुसन गरेका छौँ। आजको लागि यति नै गर्छौँ। हस्, धन्यवाद।